नमस्ते, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज हाम्रो यो 10औं episode reducing inequalities for the prosperity. हामीले समाजमा देखेका धेरै असमानताहरू हुन्छन्, त्यो असमानताहरूले केही भोइलेन्सहरू निम्त्याएका छन्, केही कलहहरू निम्त्याएका छन्। त्यसैले गर्दा हामी हाम्रो समाज अगाडि बढाउन सकेका छैनौँ र यही कुरामा, यही विषयलाई लिएर धेरै लामो समयदेखि निरन्तर नेपाल रेड क्रस सोसाइटी अन्तर्गत रहेर काम गर्नुभएको एकजना व्यक्तित्व हुनुहुन्छ, जो पूजा कोइरालाजी हुनुहुन्छ। हामी उहाँलाई आज स्वागत गर्न चाहन्छौँ र उहाँ नेपाल रेड क्रस सोसाइटी अन्तर्गत रहेको जेसीको डाइरेक्टर हुनुहुन्छ। Welcome Puja ma'am, welcome to our event.
Thank you, नमस्कार। Thank you कुणालजी, नमस्कार।
So आज हाम्रो इभेन्ट जुन तरिकाले हामीले आयोजना गरेको छौँ, यसमा हामीले मूल्य भनेको इनइक्वालिटिजलाई घटाउने भनेको छौँ, तर सर्वप्रथम इनइक्वालिटिज भनेकै के हो त्यो कुराबाट नै सुरु गरौँ म्याम। इनइक्वालिटिज के हो?
इनइक्वालिटी भनेको के हो भन्दा सर्वप्रथम त धन्यवाद तपाईँहरूलाई यो कार्यक्रम आयोजना गर्नुभएकोमा। अब इनइक्वालिटी भनेको असमानताको कुराहरू आउँछ। असमानताको कुराहरू बुझ्नको लागि चाहिँ हामीले यो जेन्डरको कुराहरू, डाइभर्सिटीको कुराहरू, एक्सक्लुजनको कुराहरू बुझ्नुपर्छ। मानिसले चाहिँ बुझेको छ। अब नेपालको सन्दर्भमा हेर्ने हो भने त हाम्रो बिचमा धेरै जात जाति होइन, विभिन्न धर्महरू, विभिन्न वर्णहरू, त्यस्तो चाहिँ पहाड हिमाल तराई सबै क्षेत्र भौगोलिक क्षेत्रमा फरक छ, अवसरमा फरक छ, विभिन्न डाइभर्सिटीले सजिएको देश हो नि त नेपाल त होइन। त्यस्तो स्थितिमा पनि चाहिँ त्यो डाइभर्सिटीभित्र चाहिँ त्यो डाइभर्सिटीको पहिचान गरेर एकदम मिलेर बसेको सोसाइटीको एक्जाम्पल पनि नेपाल हो भन्ने मलाई लाग्दछ। तर त्यो बिचमा पनि कहिलेकाहीँ चाहिँ अवसरको कुराहरूमा यो डाइभर्सिटीहरू हुँदा हुँदैखेरि पनि यो डाइभर्सिटीलाई पहिचान गर्न सकेन र सर्टेन ग्रुपहरू जो जातिको आधारमा, जो परिस्थितिको फिजिकल अपाङ्गताको आधारमा या अरू विभिन्न कारणले लैङ्गिकताको आधारमा यस्तो कुराहरूले चाहिँ केही विशेष वर्गहरू जो मोस्ट भल्नरेबल छन् उनीहरू चाहिँ विशेष अवसरबाट वञ्चित हुन्छन् भन्ने चाहिँ त्यसलाई एक्सक्लुजन भनिन्छ नि त होइन। एक्सक्लुडेड हुन्छन्, अवसर र परिस्थितिबाट एक्सक्लुडेड हुन्छन्। त्यो एक्सक्लुडेड भएपछि के हुन्छ भने त्यहाँ असमानता भयो होइन। जहिले पनि परिस्थितिमा चाहिँ कस्तो हुन्छ भने, मैले अलिकति एन्सर लामो गरेँ तर एक बुझ्नको लागि लिङ्केजेस जोड दिएको हो।
Pure ma'am.
तर एक्सक्लुडेड हुन्छन् मान्छेहरू र त्यहाँबाट असमानता पैदा हुन्छ। असमानता भनेको चाहिँ अवसरमा असमानता भयो भने चाहिँ सबैजना यो चाहिँ भोइलेन्सको कुरा, जहाँ पावरको इम्ब्यालेन्स हुन्छ, जहाँ शिक्षामा मान्छेको अवसर पुग्दैन, जहाँ अवसरमा मान्छेको चाहिँ पहुँच पुग्दैन, त्यसपछि चाहिँ मान्छेहरू असमानताको शिकार हुन्छन्। त्यो असमानतालाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ। मेनमा हामीले हाम्रो कन्टेक्समा बुझ्दाखेरि चाहिँ असमानता भनेको नेपालको कन्टेक्समा हेर्दा जुन डाइभर्सिटी चाहिँ यसको एउटा सुन्दर पक्ष, त्यसलाई पहिचान गरेर त्यसलाई सम्बोधन गर्न नसकेर इन्क्लुसिभ थटबाट हेर्न नसक्दाखेरि चाहिँ सर्टेन वर्गहरू चाहिँ जुन एक्सक्लुजनमा परेका छन् त्यसले असमानता निम्ति आउँछ। त्यही नै हो inequalities।
Thank you so much ma'am. इनइक्वालिटिजको अब इनइक्वालिटिजका प्रकारहरू लाइक हामीले अब समाजमा एउटा बसिरहँदा यो विश्वमा नै, नेपालमा पनि अरू ठाउँमा पनि कस्ता कस्ता प्रकारका असमानताहरू हामी पाएका छौँ, म्यामले भनिदिनुहोस् न प्लिज।
इनइक्वालिटीकै कुरा गर्दाखेरि पनि इक्वालिटीको कुरा गरौँ न त होइन। इनइक्वालिटीलाई इक्वालिटीलाई बुझ्नलाई चाहिँ इक्वालिटीको कुरा गर्नुपर्छ। इक्वालिटी भनेको चाहिँ मान्छेले नारी पुरुष बराबर होइन, महिला पुरुष बराबर, सबैको अधिकार बराबर छ, सबै ठाउँ अवसरमा बराबर हुनुपर्छ भन्ने छ। अब अहिले त यही बिचमा पनि तपाईँहरूलाई थाहा छँदैछ होला, यो 25 नोभेम्बरदेखि 10 डिसेम्बर 16 दिनलाई चाहिँ एउटा 16 दिनको क्याम्पेन भनिन्छ, जसलाई activism of 16 days campaign भनिन्छ। यो हिंसामुक्त समाज निर्माणको लागि भनेर हामी यो चाहिँ जुन प्रतिबद्धता छ 2030 सम्म चाहिँ एउटा सुनौलो वर्ल्डको चाहिँ विश्वको परिकल्पना गरिएको छ, जहाँ चाहिँ हिंसामुक्त संसार हुन्छ, वर्ल्ड हुन्छ, विश्व हुन्छ, सबै समानता हुन्छ भनेर त्यस्तो परिकल्पना गर्दा यो हामी अहिले 16 दिनकै अभियानभित्रै पनि छौँ होइन। यो असमानतालाई ल्याएर मैले हिंसासँग जोडेँ, यही अभियानकै दौरानमा छौँ। भोलि त्यसको चाहिँ कन्क्लुडिङ डेट हो। हुन त 16 दिनलाई सिम्बोलिक रूपमा मात्रै 16 डेजलाई मानेको, तर त्यो 16 दिन, 2 दिन, 10 दिन, 1 महिना मनाएर हुँदैन। त्यो भनेको चाहिँ आफूभित्रको प्रतिबद्धता जुन चाहिन्छ मान्छेले, मान्छे आफूबाट परिवर्तन भइसकेपछि मात्र यस्ता कुराहरू सम्बोधन गर्न सकिन्छ। अब कानुनहरूको कुराहरूले पनि एकातिर सम्बोधन गर्छ अपराधको कुराहरूलाई भने चाहिँ यो हिंसाको कुरा चाहिँ घर समाजबाट नै सम्बोधन गर्नुपर्ने कारणले इनइक्वालिटी अघि भन्नुभएको हुनाले इक्वालिटीको कुरालाई पनि जोड्दै हिंसाको कुरालाई पनि जोडे, किनभने अवसर त्यो भएको हुनाले त्यसमा चाहिँ के हुन्छ भने इक्वालिटी चाहिँ अवसरमा, शिक्षामा सबैको पहुँच र आफ्नो पर्सनल वेलबिङ र आफ्नो चेतनामा, आफ्नो अन्डरस्ट्यान्डिङमा काम गर्यो भने चाहिँ अवश्य पनि हामीले यो इक्वालिटीको जुन परिकल्पना गरेको छौँ सुनौलो संसारको, त्यो एचिभ गर्न सकिन्छ होला।
पक्कै पनि म्याम, हामीले
तपाईँले विश्वको र नेपालको कन्टेक्समा भन्नुभएको छ। अब मेन त अहिले जेन्डरको कुरै गर्नु पर्यो भने पनि यसमा अलिक कडा कुराहरू पनि छ। अब जेन्डरको कुरा गर्यो भने महिला पुरुष समान भन्दाखेरि अब मैले गरेको कुराहरू कहिले अनौठो पनि लाग्न सक्छ, अब चलिआएको बुझिआएको कुराभन्दा फरक पनि हुनसक्छ। तर मानिसले हामीले बुझ्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने स्त्री पुरुष बराबर भन्दा पनि त्यसरी बराबर भनेको चाहिँ अधिकारले बराबर बनाउने होइन, होइन सबैमा आफूमा चाहिँ आफ्नो गुणवत्ता हुन्छ, आफ्नो क्वालिटी हुन्छ, आफ्नो सम्भावना बोकेर आएको छ, फरक फरक सम्भावना बोकेर आएको छ सबै मान्छेहरू। त्यो सम्भावनामा भित्र चाहिँ मेनिफेस्ट हुन पाउनुपर्छ होइन, त्यो सम्भावनामा फक्रिन सक्नुपर्छ। अब नारी पुरुष समान भनेको चाहिँ अवसरमा समानता अवश्य पनि हुनुपर्छ, तर एउटा अलिकति चाहिँ अलि कन्ट्रोभर्सियल टाइपको कुरा पनि गर्छु। कहिलेकाहीँ नारी, म आफै पनि महिला, त्यही पनि जेन्डरमा काम गर्ने भए पनि एकदम तपाईँहरूसँग कुरा गरेँ, युथहरूसँग कुरा गरेको हुनाले मैले खुलेर कुरा गरेको है यो। तर कहिलेकाहीँ चाहिँ महिलाहरू चाहिँ यो समानताको कुरा गर्दाखेरि चाहिँ कतै दोस्रो पुरुष हुने अभियानकोमा दौडमा त हिँडेको होइन भन्ने पनि अलिकति झसक्क लाग्छ, किनभने पुरुषहरू त अलरेडी छँदैछ नि समाजमा होइन।
हजुर।
त्यो भएर चाहिँ हामीसँग भएको जुन सम्भावनालाई हामीले निखार्न सक्यौँ, ल्याउन सक्यौँ भन्ने चाहिँ एउटा चाहिँ सुन्दर समाज, एउटा संसारको चाहिँ परिकल्पना गरिन सकिन्छ। हामी आफ्नो सम्भावनामा चाहिँ पुरा फल्न फुल्न सक्नुपर्छ। दोस्रो पुरुष हुने होडबाजीले गर्दाखेरि चाहिँ संसार त्यति रमाइलो देखिँदैन कि राम्रो देखिँदैन कि भन्ने लाग्छ मलाई।
पक्कै पनि म्याम, हामी सबैजना समान हुनुपर्छ, इक्विटी खोज्नुपर्छ, इक्वालिटी भन्दा पनि इक्विटी हुनु पर्यो, जुन तपाईँले कुरा ल्याउनु भयो द्याट्स अहिलेको सन्दर्भमा राम्रो कुरा हो। तर हामीले समाजमा, एउटै समाजमा जन्मेर एउटा वर्ग पिछडिएको हुने, अर्को वर्ग अगाडि हुने होइन, यो सबै कुरा किन हुन्छन्, कारणहरू के हो त? यो असमानता आउनुको कारणहरू के हो, मुख्य कारणहरू भनिदिनुहोस् न।
होइन, वर्गीय असमानता त जहाँ पनि हुन्छ संसारमा होइन, जतिसुकै कुरा गर्नुहोस्, हाम्रो डेभलपिङ कन्ट्रिजमा मात्र होइन, यो जेन्डरको मुद्दा त झन् डेभलप कन्ट्रीहरूमा, अमेरिका जस्तो डेभलप कन्ट्रीमा होइन, सम्पन्न सुसम्पन्न राष्ट्रमा त यसको इस्यु आफ्नै तवरमा छ, तर फरक तरिकाले छ। त्यो कन्टेक्स्ट त तपाईँहरूले पनि बुझ्नुहुन्छ। त्यहाँ पनि गोराको कालाको, महिलाभित्र पनि महिला पुरुषको बिचमा मात्रै पनि छैन, महिलाभित्रै भित्रै पनि त विभिन्न असमानता छ होइन। पहुँच योग्य शिक्षामा अवसर पुगेको सम्पन्नता भएको महिलाको स्थिति अर्कै छ, त्यो अवसरहरूबाट वञ्चित भएको महिलाको स्थिति फरक छ। त्यो भएर एउटै क्याटेगोरीबाट हुँदैन होइन। समाजलाई चाहिँ इनइक्वालिटी त अब जातिको आधारमा, भौगोलिक क्षेत्र, अब तपाईँ हामी काठमाडौँमा बसेको छौँ भने अवसरको कुरामा अब राजधानी यहीँ, सबै अवसर यहीँ, सबै चिज अब प्रादेशिक संरचनामा त गयो देश, तर पनि कम्पेरेटिभली हामीले प्रादेशिक संरचनामा गए पनि यो जुन सबै कुराहरू अथोरिटीहरू डेलिगेसन गरेर जाने भन्दा पनि त्यो फुल फङ्सनल भइसकेको नसकेको अवस्थामा जति अवसरहरू र पहुँच तपाईँको यहाँ काठमाडौँमा हुन्छ त्यति त सोलुमा बस्ने होइन, हिमाली एरियामा बस्ने, पहाडमा बस्ने मान्छेको पहुँच हुँदैन। त्यस्तै जातिको कुराहरूमा पनि त अहिले आयो नि त, अब बाहुन छेत्रीहरू चाहिँ अलिकति पोजिसनमा पुगेको कि भनेर अलिक पछाडिएको वर्गहरू, दलितहरू, त्यसपछि लिएर अर्को हाम्रो तराईको वर्गहरू, यस्तोहरूको मुस्लिम समुदायहरू, यस्तो समुदायहरूले चाहिँ विशेष अवसरबाट वञ्चित भएको हुनाले हाम्रो विधान, हाम्रो संविधानमै यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ र भनेर चाहिँ व्यवस्था गरेको छ नि त होइन। मिनिमम पनि कसरी त भन्दाखेरि कानुनमै व्यवस्था गरेर 33% कम्तीमा महिलालाई ल्याऊ, महिलालाई त्यसरी संरचनाैभित्र ल्याउन सकिन्छ, सकियो भने चाहिँ भोलि नेतृत्वमा ल्याउन सकिन्छ भनेर 33%, 10% अरू अरू वर्गबाट भनेर चाहिँ जुन संविधानले सुनिश्चित गरेको छ, हो त्यसरी चाहिँ एउटा कन्स्टिट्युसनल रूपमै चाहिँ प्रतिनिधित्व गराएको छ। त्यो पछाडिएको भन्यो भनेर स्ट्राटेजिकली ल्याएको छ। त्यो चाहिँ देशको कानुन नियमहरूले सम्बोधन गर्ने कुरा एकातिर छ। अर्को चाहिँ के हो भने फेरि पनि म भन्छु, यो सबै व्यवस्था हुँदाहुँदै पनि हामीसँग नेपालको कन्टेक्समा भन्नुहुन्छ भने अलिकति तपाईँहरूले थाहा पनि पाउनुपर्छ। कस्तो छ भने हामी पोलिसीको कुरामा, के अरे हामी के अरे नीति निर्माण गर्ने कुरामा, कानुन बनाउने कुरामा अहिले साँच्चीकै भन्ने हो भने एकदमै प्रोएक्टिभ पनि देखेको छौँ। यो हिंसाको विरुद्धमा पनि धेरै राम्रो राम्रो कानुन बनेका छन्, महिलाका हकमा धेरै राम्रो राम्रो कानुन बनेका छन् अहिले। तर सबै चिज व्यवस्था हुँदा हुँदै पनि समाजको परिस्थिति फरक छ नि त, त्यहाँ ग्याप छ नि त, होइन? महिलाको मात्रै होइन, सबै वर्गको त्यो फरक हुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ इम्प्लिमेन्टेसनमा ग्याप हुनु भनेको त यो माइन्डसेट हो नि त, होइन? यो सोचको कुराहरू हो। त्यो कारणले गर्दाखेरि चाहिँ यो माइन्डसेट भनेको के हो त, आफ्नो अन्डरस्ट्यान्डिङबाट आउने हो, आफ्नो सम्भाव, आफ्नो त्यो पोटेन्सियलिटी कसरी बुझेको छ, तपाईँ कसरी हुर्किनु भएको छ, कसरी समाजलाई कसरी लिनुभएको छ, त्योबाट तपाईँबाट चाहिँ त्यो रिफ्लेक्ट हुने कुराहरू हो। त्यसले गर्दाखेरि चाहिँ यो व्यक्ति स्वयंले बुझेपछि चाहिँ अवश्य पनि सम्बोधन हुन्छ। तर राज्यको कानुन व्यवस्थाहरूमा त अत्यन्तै राम्रो छ नेपालको परिस्थिति भन्यो भने हाम्रो छिमेकी मुलुकहरूले पनि नेपालबाट सिक्नुपर्ने कुराहरू छ। महिलाका र अरू वर्गहरू जुन एक्सक्लुडेड भएका छन्, जस्तो अब यो LGBTIQ+ community, महिलाको कुरा, अर्को जातीय आधारमा पछाडि परेको मान्छेहरू, यिनीहरूको हकमा जुन कुराहरू छ त्यसलाई सम्बोधन गर्न बनाइएका नीति नियम कानुनहरू त एकदम राम्रो छन्। त्यो त अरूले पनि त्यो कुरालाई रेप्लिकेट गर्न सक्छन्, लिन सक्छन् उदाहरणको रूपमा। तर त्यो हुँदाहुँदै पनि इम्प्लिमेन्टेसन पक्षहरू चाहिँ अलिकति अझै पनि कमजोर छ, धेरै काम गर्नुपर्ने अवस्था छ। त्यही भएर हामीले व्यक्ति व्यक्तिमा पनि काम गर्नुपर्छ भन्ने लाग्छ है। युथलाई चाहिँ यो मेरो विशेष आग्रह।
Thank you ma'am. So तपाईँले भन्नुभएको कुराबाट हामी के बुझ्न सक्छौँ भने असामान्यता कुनै कारणले भयो होला, त्यो बेला इनइक्वालिटिज आयो होला, तर त्यो जसरी समाजमा हाम्रो एक एक घरमा जसरी पुगेको छ त्यो असामान्यता एक एक व्यक्तिको परिवर्तन भए पछाडि मात्र यो समाजबाट हामी हटाउन सक्छौँ। नियम कानुनको इम्प्लिमेन्टेसनको लागि सरकारले पनि देखाउनु पर्छ, जागरुकता देखाउनु पर्छ भने समाजमा बसेका मानिसहरू पनि आफ्नो घरबाट नै, आफ्नो आफूबाट नै यो सुरुवात गर्नुपर्ने जरुरी रहेको कुरा चाहिँ औँल्याउनु भयो। Thank you so much. र कज पनि बुझ्यौँ, तर हामीले इनइक्वालिटिजको कुरा गरिरहँदा हामीले जेन्डरको कुरा धेरै ल्याउँछौँ कि जहिले पनि इनइक्वालिटिज भन्ने बित्तिकै हाम्रो मनमा हामीले केही कुरा भन्नु, विभेद भन्ने बित्तिकै women related human harassment, भोइलेन्सको कुराहरू, डोमेस्टिक भाइलेन्सको कुराहरू हामी लिएर आउँछौँ कि त्यो women violence as a human एउटा कुरा गर्ने हो भने हामी मानव भएको कारणले तपाईँसँग मैले एकचोटि ट्रेनिङ लिँदाखेरि होला होइन, त्यो पकेट इन एन्ड पकेट आउटको कुरा गर्नुभएको थियो, त्यति मात्र डिफरेन्स हो होइन। तर पनि हामी कहाँ छौँ भने अहिले पनि हाम्रो समाज त्यो ठाउँमा छ कि महिलालाई पुरै एक्सक्लुड गरेर आफ्नै घरमा डिसिजन पावर छैन महिलाको, आफूले छोराछोरीको लागि राम्रो भन्न चाहे पनि श्रीमानसँग भन्न पाउनुहुन्न। यो हुनुको कारण मुख्य घरमा नै हुनुको कारण के हो जस्तो, किनभने एउटै सिक्काका दुईपट्टा छुट्टा छुट्टै कसरी भयो होला होइन, र यसलाई हामी हटाउनको लागि के गर्न सक्नुपर्छ अहिले?
एउटा कुरा त कस्तो हो भने अब यो दुःख व्यक्त त गर्दिनँ म, होइन? हाम्रो समाज जुन प्रकारले निर्माण भएको छ, बाउको एउटा रोल हुन्छ, आमाको एउटा रोल हुन्छ, होइन? त्यो दुई बिचको अन्डरस्ट्यान्डिङबाट घर चलेको हुन्छ। अब अहिले नै अघि तपाईँले पहिले मैले भनेको कुराहरू अलिकति याद गर्नुभयो भने चाहिँ महिलाहरू आफू आफ्नो स्वभावमा मेनिफेस्ट हुने भन्दा पनि कतै पुरुष चाहिँ अधिकारमा छ, उसले पावर युज गरेको छ, पुरुषहरू चाहिँ सर्वसत्तावादी छन्, पितृसत्तात्मक के अरे समाज छ र हामीले त्यो पाउनुपर्छ भनेर जाँदाखेरि चाहिँ महिलाहरूले के हो भने तपाईँलाई एउटा अप्ठ्यारो कुरा चाहिँ के छ भने एजुकेटेड महिला, काम गर्ने महिला, इस्ट्याब्लिस भएको, बोल्ड, अगाडि आफूलाई आफ्नो खुट्टामा उभिएको महिलालाई पनि के छ भने अहिले दोहोरो भार छ। हेर्नुहोस्, पुरानो समाजमा हाम्रो घरमा बाउ आमाको बिचमा रोल डिभाइड भएको थियो, होइन? जेन्डरिजम भनेको त्यही हो नि, यो केटाले यो काम गर्ने, केटीले यो काम गर्ने भनेर लिङ्गको आधारमा चाहिँ जुन समाजले रोल डिफाइन गर्छ, that is जेन्डरिजम, होइन? That is all things are concept मात्र हो। त्यो कन्सेप्टलाई चिर्न सक्नुपर्छ। अब त्यो परिवेशमा चाहिँ बरु एउटा रोलमा थियो। अहिले चाहिँ के हुन्छ भने कतै आकर्षण भएर हामी दोस्रो पुरुषको होडबाजीमा त छैनौँ, दोस्रो पुरुष बन्ने होडबाजीमा त छैनौँ। त्यो भयो भने चाहिँ एउटा ठुलो डिजास्टर के हुन्छ भने हामीले बाहिरको काम पनि अहिले हेर्नुहोस्, अहिले सबभन्दा अप्ठ्यारो दुःखको कुरा के छ भने महिलाहरूलाई दोहोरो जिम्मेदारी छ।
पहिले एकोहोरो हुन्थ्यो, अहिले दोहोरो जिम्मेदारी छ। किनभने पुरुषको रोलमा चेन्ज भएन, एज it is छ। तपाईँले अहिले भनेको कुरा म जोड्दैछु, पुरुषको रोल चाहिँ चेन्ज भएन, महिला चाहिँ के भयो भने घरभित्रको पनि काम गर्ने, घर बाहिरको पनि काम गर्ने, घर पनि कमाएर पनि ल्याउने, घर पनि व्यवस्थापन गर्ने भन्दाखेरि चाहिँ अहिले दोहोरो मार परेको छ। अनि फेरि बच्चा बुच्चीहरू जुन हुन्छ केटाकेटीहरू, उसको सन्तानको हुर्काउने बढाउने मेन जिम्मेदारी फेरि महिलामै छ। भनेपछि चाहिँ अहिले महिलालाई आफ्नो सबै आफ्नो करियर, आफ्नो परिवार व्यवस्थापन गर्न गाह्रो भएको हुनाले, तपाईँले यहाँ सुनिरहनु, धेरै च्यालेन्जिङ भएको हुनाले कि त्यो बच्चा जुन उसको सन्तानहरू हुन्छ त्यसमा पनि त्यसको असर पर्छ है। त्यो कुरा मान्छेले थाहा पाउँदैन, त्यसको धेरै कुराहरू छ। अब मैले ठुलो ठुलो कुरामा त दाबी गर्दिनँ हेर्नुहोस् होइन, अब सबै कुरा मैले बुझेको भन्दिनँ, तर पनि मैले सुनेको आधारमा चाहिँ महिलालाई सर्टेन टाइममा इभन इन्सुलेसन भएकै टाइममा त्यो मेमोरी पावर कम हुन्छ मान्छेको, त्यसपछि लिएर चाहिँ प्रेग्नेन्सी भएको ठाउँमा उसले एकदमै भिडभाड सुरक्षित रूपमा त्यो बच्चालाई एकदम प्यारसँग हुर्काउन सक्नुपर्छ, जन्माउन सक्नुपर्छ। बच्चै जन्मिसकेपछि पनि चाहिँ मान्छेलाई चाहिँ के भन्छ अब यो डिप्रेसन, एक काइन्ड अफ the depression हुन्छ, मेन्टल इलनेस हुन्छ। यी सबै कुराहरू चाहिँ धेरै जिम्मेदारीले बाँधिएर अप्ठ्यारो परेर त्यो एक्जाजेरेसनबाट भएको केही न केही अलिकति त्यही सोसाइटीको नर्म्सहरूमा यो काम गर्ने तौर तरिका र बुझाइमा, यो मोडर्नाइजेसनको नाममा भनौँ न, मोडर्नाइजेसनको नाममा कतै महिलाले, मेरो त प्रश्नै छ, कतै महिलाले त भएभरको जिम्मेदारी सबै आफ्नै टाउकोमा बोकेर पुरुषलाई फ्री त गरेको होइन, इक्वालिटीको नाममा चाहिँ पुरुषलाई सबै जिम्मेदारीबाट मुक्त गरेर सबै जिम्मेदारी आफैले बोकेर चाहिँ हिँडेको होइन त, गाह्रो त भएको छैन भनेर मैले त एकचोटि सबैलाई आफूतिर फर्केर पनि सोच्न अनुरोध गर्दछु है। कुणालजी सुनिन्छ?
हजुर म्याम, हजुर, thank you so much ma'am.
अनि तपाईँले म लामो कुरा गरेँ, ठिक छ, लामो कुरा गरेँ, तर परिवारभित्र चाहिँ किन त्यस्तो भयो त भन्दाखेरि त अब परिवारमा त्यस्तै भएर आएको थियो पहिलेदेखि।
हजुर हजुर हजुर, सुनिरहेको छु। हेलो।
अनि हाम्रो बुवा आमाले पनि उहाँहरूको बुवा आमाको रोल त्यस्तै देखेको थियो। अब तपाईँ हाम्रो बुवा आमाको रोल हामीले त्यस्तै देखेको छौँ, अनि हाम्रो पछाडिको सन्ततिले पनि त्यही देख्छ। तपाईँले के बोल्नुहुन्छ त्यो सुन्दैन कि तपाईँ हाम्रो सन्ततिले, समाजले तपाईँले के गर्नुहुन्छ, तपाईँको लाइफ कस्तो छ त्योबाट सिक्छ कि। त्यो कारणले गर्दाखेरि घरमा त एक्चुअली भन्ने हो भने डिसिजन चल्दैन भन्दा पनि मलाई लाग्छ त्यो चाहिँ भन्नको लागि हो, तर समाजमा र हाम्रो परिवेशमा त धेरै डिसिजनहरू, मेजर डिसिजन, घरभित्रको डिसिजनमा त धेरै महिलाकै हातमाथि हुन्छ जस्तो लाग्छ। तर पनि अब सामाजिक कुराहरूमा चाहिँ उसको एक्सेस अझै पहुँच चाहिँ पुगिसकेको छैन, तर अहिले त्यसलाई चाहिँ कानुनहरूले पनि सम्बोधन गरिराखेको छ। बिस्तारै नेतृत्वमा त आउनुहुन्छ, तर नेतृत्वमा आउँदाखेरि चाहिँ महिलाहरूलाई के हुन्छ भने मिनिङफुल पार्टिसिपेसन भन्छ, महिलाहरूलाई दोहोरो जिम्मेदारीले, किनभने घरमा पुरुषले गर्ने कामको रोल चेन्ज भएको छैन र त्यो कारणले गर्दाखेरि अहिले च्यालेन्जिङ चाहिँ भइरहेछ। तर जेन्डरिजम, महिला मात्रै भनेर कुरा गर्नु भएन। तपाईँले अघि असमानताको कुरा सोध्नु भएको थियो, म यहाँ जोडिदिन्छु है एकचोटि। असमानताको कुरा गर्नुभएको थियो, जसरी तपाईँले महिला भन्नुहुन्छ नि, महिला पुरुष भनेर जब छुट्याएर हेर्नुहुन्छ नि, त्यो छुट्याएको चाहिँ सेग्रिगेसन गर्नुभयो नि, त्यो दुईटालाई फरक देख्नुभयो नि, हो त्यही हो असमानता भनेको।
हजुर, प्लिज प्लिज।
तपाईँले एउटा मान्छेलाई चाहिँ एज अ ह्युमन बिइङ हेर्ने कोसिस गर्नुभयो भने चाहिँ अनि त्यहाँ असमानता हुँदैन, किनभने म भनेकै तपाईँ हो नि, तपाईँ भनेकै म हो नि त, होइन? त्यो कारणले गर्दा जब महिला भनिन्छ, जब पुरुष भनिन्छ, त्यसपछि असमानता हुन्छ। धेरै महिलाको कुरा गर्छौँ, पुरुष अप्ठ्यारोमा पर्छ। अब केही वर्ष पहिले पहिलेको त हामी त कथा पनि सुन्छौँ नि होइन, स्त्रीले राज गर्थे होइन, सबै चाहिँ कमाउन जङ्गलमा जान्थे, राज गर्ने स्त्रीहरू हुन्थे। बिस्तारै परिवेश त्यसरी नै यो महिलाको अधिकारका कुरा भयो होलान्, अनि पुरुषको अधिकारको कुराहरू आयो होलान्, अनि त्यसपछि लिएर अहिले फेरि हामीले महिलाको कुरा, अब केही वर्षपछि, केही शताब्दीपछि अब फेरि चाहिँ पुरुषले चाहिँ आफ्नो अधिकारका कुरा गर्छ। तर अधिकार भन्दा पनि मेरो चाहिँ अनुरोध के छ भने, मैले बुझेको कुरा मात्रै भनेको है, मेरो अपिल होइन यो, सबै मलाई लागेको कुरा चाहिँ के हो भने हामीले अधिकार भन्दा पनि अवसरमा सबैको पहुँचको कुरा गर्नुपर्छ, शिक्षामा सबैको पहुँचको कुरा गर्नुपर्छ, छोराछोरीलाई घरमा ट्रिट गर्ने कुरा समान गर्नुपर्छ, एउटा ह्युमन बिइङको रूपमा हेर्नुपर्छ, न छोरा न छोरी त्यो होइन, एउटा ह्युमन बिइङको रूपमा हेरेर उसलाई उसको स्वभावमा फक्रन दिनु पर्यो, फुल्न दिनु पर्यो।
मेनिफेस्ट हुन दिनु पर्यो। त्यो भइसकेपछि अब हाम्रो घरमा अगाडिको बुवा आमाले के गरे त ठिकै छ होइन, त्यसलाई कन्सिडर गर्ने पनि रमाइलो पक्ष छ, राम्रो पक्ष छ, धेरै कुरा सिक्ने कुरा छ। तर पछाडिको सन्ततिले चाहिँ हामीले के गर्छौँ भन्ने कुरा हामी उदाहरण हुनुपर्छ, त्यस्तो नहोस् भनेर।
सो आउने सन्ततिको लागि हामीले एउटा उदाहरणीय कार्य गरेर अगाडि बढ्नुपर्ने हो र जसले गर्दा आउने सन्ततिले हामीबाट सिक्छन्, जुन कुरा गर्नुभयो that's wonderful होइन। सो परिवर्तन आजदेखि हुन सक्छ, हिजो के भयो त्यो कुरामा हामी जान सक्दैनौँ। द्याट हिजो त हिजो थियो, आजबाट सुरुवात गर्ने हो, यो पनि राम्रो कुरा। अब यो हामी जहिले पनि वुमेनको अरू जेन्डरको कुरा गर्दाखेरि हामीले दुईटा पक्षको मात्र कुरा गर्छौँ, तर हाम्रो समाजमा यस्ता एउटा वर्ग छन् होइन, जसलाई हामी कहिले पनि कुरा पनि लाउँदैनौँ, कहिले पनि कुरा गर्न पनि चाहँदैनौँ, we don't want to talk होइन। र त्यो कुरा गरियो भने पनि त्यो समाजमा मानिसहरूले अब हेलाको दृष्टिकोणले देख्छन् होइन। जब त्यो वर्गको नाम लिइन्छ LGBTIQ और हामी तेस्रो लिङ्गी भन्छौँ साधारण भाषामा, त्यो भन्ने बित्तिकै हामी कहाँ पुग्छौँ भने हेलाको भावनामा पुग्छौँ। तर उहाँहरूको भित्र पनि मन छ, उहाँहरू पनि हामी जस्तै हुनुहुन्छ, केही सेक्सुअल ओरिएन्टेसनमा केही फरक हुनसक्छ, तर उहाँको पनि चाहना हामी जस्तै छ, उहाँलाई पनि घाउ हुन्छ, उहाँ पनि लाई चोट लाग्छ, त्यो कुरा हाम्रो समाजमा बुझ्नुहुन्न। तर त्यो व्यक्तिहरूसँग तपाईँ धेरै वर्षसम्म काम गर्नुभयो अथवा धेरै समयसम्म, उहाँहरूको सोचमा यो समाजप्रति कस्तो दृष्टिकोण छ? लाइक एउटा आज म किनभने काम गरिनँ होला, कोही साथी छैनन्, तर म चाहिँ के बुझ्न खोज्छु भने उहाँहरूको दृष्टिले यो हामीलाई महिला पुरुषलाई अरू जेनरल मानिसहरूलाई कसरी हेर्नुहुन्छ उहाँहरूको सोचमा कस्तो छ?
उहाँहरूले कसरी हेर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ होइन, उहाँहरूको दृष्टिकोणको प्रतिनिधित्व मैले गर्न सक्दिनँ।
होइन।
तर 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 तपाईँले भनेको कुरा मैले बुझेँ। तर के हो भने हामीले कसरी बुझ्नुपर्छ, अघि नै मैले भने जसरी तपाईँले महिला पुरुष भनेर हेर्नुहुन्छ तब त्यहाँ भयो इनइक्वालिटी, जसरी महिला पुरुष तेस्रो लिङ्गी भनेर बुझिन्छ त्यहाँ भयो चाहिँ डिस्क्रिमिनेसन, त्यहाँ भयो विभेद होइन। तर त्यसलाई तपाईँले एज अ इन्डिभिजुअल ह्युमन बिइङको रूपमा हेर्नुभयो भने त्यो न केटा भयो, न त्यो केटी भयो, न तेस्रो लिङ्गी भयो, केही पनि एज ए ह्युमन बिइङ भयो के। उसको ओरिएन्टेसनको कुरा नितान्त त्यो व्यक्तिको पर्सनल कुरा हो, सेक्सुअल ओरिएन्टेसनको कुरा होइन। र तपाईँले भनेको कुरा एक्ज्याक्टली के हो भने चाहिँ यो हिंसाको शिकार हुन्छ, अपहेलनाको दृष्टिकोणले हेरिन्छ, त्यो समाजको चेतना नभएर, तपाईँ हाम्रो बुझाइ नपुगेर, उनीहरूको जन्म आफ्नो अनुसार भएको छ होइन, त्यो क्रोमोजोमकै फरक, जस्तो महिला XX chromosome, बोयको XY हुन्छ, ट्रान्सहरूको क्रोमोजोमै फरक हुन्छ, जस्तो XXY यस्तो क्रोमोजोमको फरक हुन्छ होइन।
जेनेटिकली
त्यसपछि लिएर त्यो जन्मदाको कुराहरू छ, सेक्सुअल ओरिएन्टेसन पनि पर्भर्सन हो भन्ने कुराहरू पनि आउँछ पछि, त्यो समान सेक्सहरूको कुरा कसैले त्यसरी गाली दिन्छ, तर कोही इन्डिभिजुअलले कसैले चाहेर त आफूले हिंसाको शिकार भइरहेछ, समाजबाट एक्सक्लुडेड भइराखेको छ, अनि उसलाई एक्सक्लुडेड हुन मन लाग्छ होला त, सबैभन्दा फरक गरेर जीवनभरि चुनौती लिएर बाँच्न मन लाग्छ होला त, इच्छा त मान्छेले सबै कन्भिनियन्टली नै बाँचौँ भन्ने हुन्छ होला नि त होइन।
हो।
तर त्यस्तो हुँदा हुँदै पनि उनीहरूले चाहिँ आफ्नो आइडेन्टिटी साथ बाँच्न पाउनुपर्छ हो। त्यस्तो कुराहरूमा चाहिँ अधिकारको कुरा के हो भने उसले तपाईँले जस्तो मैले मलाई म के हुँ भन्ने कुराहरू होइन, मैले म स्त्री हुँ भनेर चिनाएपछि तपाईँले मलाई एक्ज्याक्टली त्यति नै एक्सेप्ट गर्नुपर्छ। तपाईँले म पुरुष हुँ भनेपछि सकियो, तपाईँ के होइन, कुणालजी पुरुष हो, तपाईँले आफ्नो जे आइडेन्टिटी दिनुभयो अरूको लागि त्यति मात्रै चाहिँ स्वीकार्यता छ, त्योभन्दा पछाडि जाने चाहिँ अरूलाई अधिकार छैन। त्यो जब अननेसेसरी कुराहरूमा अर्काको चाहिँ स्पेसमा इन्टरफियर गरिन्छ, त्यो लिमिट क्रस गरिन्छ, that is also violence, बुझ्नु भएन? एउटा परिधि तोडेर जुन अर्काको व्यक्तिगत कुरामा एउटा चाहिँ हाम्रो त्यो पेरिफेरी हुन्छ नि त, आफ्नो आफ्नो फिल्ड हुन्छ नि, त्यो भित्र जुन जाने कोसिस गरिन्छ, that is also हिंसा हो। डेफिनेटली LGBTIQ+ कम्युनिटीको मान्छेहरू चाहिँ कम्पेरेटिभली महिलाको हिंसामा परेका छन्, त्यो हाम्रो सामाजिक परिवेश, समाजको रोलको कारणहरूले अनि अशिक्षाको कारणले। पुरानो पिँढीहरू त शिक्षामा समान अवसर पाएनन् होइन, र यो भौगोलिक आधारमा पनि यो सेन्ट्रलाइजेसन भयो, सबै सुविधाहरू उनीहरूको एक्सेस पुगेन, त्यो कारणले महिलाहरू पुरुषभन्दा र केही जात जातिका मान्छेहरू, अपाङ्गता भएका मान्छेहरू, उहाँहरू एक्सक्लुडेड भयो, यो पछाडि पर्यो र उनीहरूलाई मेन स्ट्रिममा ल्याउने जुन कानुनत रूपमा चाहिँ प्रयास गरिएको छ त्यो एक ठाउँमा छ। अनि LGBTIQ+ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्छ क्या उनीहरूलाई, तेस्रो लिङ्गी भन्दा पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक जुन समूहहरू छ उहाँहरूको समूहको प्रतिनिधित्व गर्ने विभिन्न सङ्घ संस्थाहरू पनि छ, फेडरेसन अफिसहरू पनि छ। अब उहाँहरूले उहाँहरूको अधिकार भनेको यति हो कि हामी आफ्नो आइडेन्टिटी साथ बाँच्न पाउनुपर्छ। अब जो मान्छे त्यसमा पनि हेर्नुहोस्, जसले आएर खुलेर भन्न सक्छ, अगाडि आएर बोल्न सक्छ, उनीहरू अलिकति अब त्यो नेटवर्किङसँग जोडियो। तर धेरैजना त घरैमा पनि खुल्न सक्ने स्थिति छैन नि त, स्वीकार्दैन नि त होइन। हामीले जति बोल्न मलाई सजिलो छ त्यही कुरा मेरो घरभित्र भयो भने मैले स्वीकार्न गाह्रो छ नि त होइन, यस्तो गर्छ नि। त्यही भएर मान्छे के हो भने फरक कुरा देखेपछि चुनौती ठान्छ। यसमा मान्छेको के म भन्छु नि, जसले चाहिँ विभेद गरेको छ, जसले हिंसा गरेको छ, उहाँहरूलाई पनि मैले के अनुरोध गर्न चाहन्छु भने त्यो चाहिँ फरक विषय भयो कि उनीहरूले देखेको बुझाइभन्दा फरक भयो। फरक देख्ने बित्तिकै मान्छेले चुनौती ठान्छ कि, अनि चुनौती ठान्ने बित्तिकै त्यसलाई सम्बोधन गर्न थाल्छ, त्यसलाई निम्ट्याउन थाल्छ, निम्ट्याउनलाई कोसिस गर्छ, नसकेपछि के हुन्छ त्यसलाई दबाउन खोज्छ। दबाएपछि त अब सेक्सुअल भोइलेन्सको कुराहरू, मर्डरको कुराहरू होइन, रेपहरू भएको, मारिदिएको सुनिराखेको छ। त्यो चाहिँ एकदमै पशुवत चेतनाको कुराहरू हो, मान्छेले त्यस्तो गर्नु भनेको त्यसरी सोच्नु। तर अब रेड क्रसको सन्दर्भ जोडे है, नेपालको कुरा मात्रै हो, तर नेपाल रेड क्रसले चाहिँ, नेपाल रेड क्रस मात्रै होइन, होल रेड क्रसले नै यो मोस्ट भुलनरेबल ग्रुपहरूमा जुन काम गर्छ त्यो काम गर्दाखेरि चाहिँ महिलाको, बालबालिकाको, अपाङ्गता भएका व्यक्तिको, ज्येष्ठ नागरिकको, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू चाहिँ हाम्रा मेजर ग्रुपहरू हुन्, अरू पनि छन् तर मेजर यो माइग्रेसनमा परेकाहरू, आप्रवासीहरू, यिनीहरू चाहिँ मेजर हाम्रो समूह हुन् जसमाथि चाहिँ हामीले काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नीति पनि छ।
प्लिज।
त्यही भएर हामीले उहाँहरूलाई चाहिँ हाम्रो मेन ह्युम्यानिटीको प्रिन्सिपल छ नि, 7 प्रिन्सिपलमा एउटा प्रिन्सिपल छ नि मानवता, त्यो मानवताको सिद्धान्त अनुरूप चाहिँ हामीले चाहिँ सबै एकै नजरले हेर्छौँ। एज अ ह्युमन बिइङ, त्यो केटा होस् या केटी होस्, तपाईँले भन्ने बेलामा जे भन्नुहुन्छ आफ्नो जेन्डर त्यति एक्सेप्ट गर्ने, केटा केटी अदर होइन। हाम्रो त अब अरू डकुमेन्टेसनहरूमा पनि देख्नु भएको छ नि, जेन्डरको कुरा चाहिँ मेल फिमेल अदर भनेर पनि राखेको छौँ, तर उहाँहरूको पनि मागहरू धेरै छ है। त्यो अहिले कुरा गर्दै आयो भने सोध्नु होला, नभए भने म तपाईँले बिचमा इन्ट्रेस्ट देखाउनु भयो भने भन्नुला।
Okay, thank you ma'am. खासै मैले बुझ्न किन पनि खोजेको थिएँ भने कुनै स्टोरीहरू सुन्नुभयो होला होइन, जस्तो अब उहाँहरूसँग, किनभने त्यो कम्युनिटीमा अथवा कुनै पनि हामी साधारणतया पनि कुनै मानिससँग कुरा गरिरहन्छौँ, बिस्तारै उहाँ कम्फोर्टेबल भएपछि आफ्नो भित्रको कुराहरू खोल्नुहुन्छ कि। सो उहाँहरूले लाइक कुनै हामीप्रति लाइक, किनभने एउटै समाजमा बसेको महिलाले त अहिले हामी सुनिरहेछौँ, महिलाको आवाजहरू सुन्छौँ, घरमा पनि सुन्छौँ, हाम्रो आवाज दबाइयो, हामीलाई काम गर्न फ्रिडम हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ, धेरै कुरा आउँछ होइन। तर त्यो वर्गको साउन्ड अहिले पनि मिडियाले पनि एसेस गर्दैन, कोहीले भनिदिँदैन पनि, कसैले फोरममा बोल्न पनि लाज मान्ने विषय हामी मान्छौँ त्यसलाई। अहिले पनि हाम्रो 21औँ शताब्दीमा आए पनि नेपालमा अहिले पनि त्यो लाज लाग्ने शब्द जस्तै छ होइन। हामी त्यो छिटो भन्न सक्दैनौँ, सायद परिवारको साथमा बसेर हामी भन्न पनि रुचाउँदैनौँ त्यस्तो वर्डहरू होइन। सो त्यो कारणले सोधेको थिएँ, तर तपाईँले सबै कुरा राम्ररी एड्रेस गर्नुभयो that how the differences come between us and the LGBTIQ group also. So यो पनि एउटा डिफरेन्स हो र हामीले यो कुरालाई सम्बोधन गर्नको लागि हाम्रो कानुनले एउटा बाटो त दिएको छ, तर हामीले त्यस्ता व्यक्तिहरूलाई बुझ्यौँ भने हाम्रो वरिपरि कोही हुनुहुन्छ, नजिकमा कोही हुनुहुन्छ भने हामी उहाँहरूलाई कसरी लाइक अब हेल्प गर्न सक्छौँ, एसिस्ट गर्न सक्छौँ र उहाँहरूलाई भोलिको दिनमा अब हुन्छ नि राम्रो शिक्षा पाउनुपर्छ। हाम्रो घरमा हुनुहुन्छ भने त राम्रो शिक्षा दिन सुरु गर्नु पर्यो र उहाँहरूलाई जे राम्रो लाग्छ त्यही गर्न दिनु पर्यो। तर हाम्रो कम्युनिटीमा हामी कहीँ भेट्यौँ त्यस्तो व्यक्तिहरूलाई भने यदि घरले कम्युनिटीले एक्सेप्ट गर्न खोजेन भने उहाँहरूलाई कसरी कनेक्ट गराउन सकिन्छ? केही नम्बरहरू, केही कुराहरू छ जुन हामी भन्न सक्छौँ अहिले?
ए सक्छौँ, किन नसक्नु। के अरे त्यो LGBTIQ+ कम्युनिटीकै कुराहरू भयो भने त घरमा मेन त अब कसैको नजिकको घरमा छ भने बच्चाहरू छ र आमा बाउहरूले एक्सेप्ट गरेको छैन भने त उसको परिवारले सबभन्दा पहिले एक्सेप्ट गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। राज्यले पनि विभिन्न कानुन बनाएको छ, तर कस्तो अप्ठ्यारो छ भने अदर भनेर पासपोर्ट पनि नेपालमा त आइसक्यो नि धेरै अगाडि, 2-4 वर्ष अगाडि नै मेल फिमेल अनि अदर भनेर आयो। तर अहिले फेरि के आइरहेछ भने नागरिकताको कुरामा जस्तो ट्रान्सजेन्डरहरू, अरू सेक्सुअल ओरिएन्टेसनलाई जस्तो लेस्बियन गे यस्तो टाइपकोहरूलाई त केही गाह्रो भएन, तर ट्रान्सै हुन्छ नि, त्यो चाहिँ मेलबाट फिमेल, फिमेलबाट मेल, ट्रान्सम्यान, ट्रान्स वुमनहरू, उनीहरूको चाहिँ बायोलोजिकल फ्याक्टर अर्कै हुन्छ होइन, अनि बाहिरको आइडेन्टिटी फरक हुन्छ। त्यो भइसकेपछि त्यो त नागरिकता त जस्तो मलाई अहिले तपाईँहरूले प्रष्ट केटी देख्नु भएको छ, म केटा हो भने त मेरो नाम त पूजा नभएर त त्यो नागरिकतामा अर्कै छ। अनि त्यो नागरिकता पाउने कुराहरूमा चाहिँ के गरिरहेछ भने अहिले नागरिकता पाउने कुराहरूमा चाहिँ होइन, त्यो नागरिकता परिवर्तन गर्नको लागि चाहिँ तिमीहरूले ट्रान्स मात्र भएर भएन, चाहिँ त्यो सेक्सै चेन्ज गरेर के त्यो गरेर आउनुपर्छ भन्दाखेरि चाहिँ त्यो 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 पनि हिंसा हो।
फिमेल।
अहिले चाहिँ यो 16 दिनको भित्रमा मैले यो कुराहरू उठाएँ। अब यो किन त्यसरी आयो भन्दाखेरि कानुनहरू भयो होइन, नेपाली समाज अब हामी बिच भित्रकै मान्छेहरू कोही सांसद हुनुभयो, त्यहाँबाट मन्त्री हुनुभयो, त्यसपछि सरकारमा हुनुहुन्छ, प्रतिनिधित्व गरिरहनुहुन्छ विभिन्न अर्गनाइजेसन, हामी जस्तै हो, एक जो जहाँ भए पनि यही समाजको प्रतिनिधित्व, यही समाजको सोचको प्रतिनिधित्व गर्यो नि त त्यसले। त्यो कारणले गर्दाखेरि कानुनमा सबैलाई बराबर छ, बाँच्न पाउने अधिकार, उनीहरूको चाहिँ नैसर्गिक अधिकारको सुरक्षा सम्बोधन गरिएको छ। तर के छ भने अर्कोतिर सेक्सै परिवर्तन गरेर आऊ भन्यो भने चाहिँ भेरी डेन्जरस कुरा थियो फेरि, किनभने त्यसमा चाहिँ त्यो अलिकति क्रिटिकल कुरा पनि हो, सेन्सिटिभ कुरा पनि हो, कस्ट पनि कुराहरू आउँछ जो कोहीले सक्दैन। अनि उनीहरूले त्यसो नागरिकता नपाउने त नेपाली भएर बाँच्ने, अनि ट्रान्सको कुराहरू, ओरिएन्टेसनको कुराहरू चेन्ज भयो भने चाहिँ नागरिक हुनबाट पनि वञ्चित हुनुपर्ने, अनागरिक नागरिक हुनुपर्ने, त्यो चाहिँ पेस भएको छैन होइन, भइराखेको छ नागरिकताको उसमा। तर यो कुराहरूलाई चाहिँ हामी जस्तो अर्गनाइजेसनहरूले सम्बोधन गर्नुपर्छ होइन, सबैले यसमा कानुनमा काम गर्ने एक्टिभिस्ट अर्गनाइजेसनहरूले त बोलिरहनु भएको छ, जस्तो ब्लू डायमन्ड सोसाइटी छ, यसमा नील हिरा समाज भन्छ नि, त्यो चाहिँ फेडरेसन अफिस हो, उहाँहरूसँग हामीले चाहिँ पार्टनरसिप गरेर सहयोग गर्ने, जस्तो यही अभियानको दौरानमा पनि हामीले उहाँहरूलाई यो हाइजिनको कुरामा अरू कुराहरूमा सपोर्ट गर्नुपर्छ भनेर केही सानो टोकन सपोर्ट सब केही सपोर्टहरू पनि गरेको छ नेपाल रेड क्रस सोसाइटीले। अहिले अर्थक्वेक पछि पनि हामीले उहाँहरूलाई चाहिँ राहतको कुराहरू, इमर्जेन्सी सेल्टरको कुराहरू सपोर्ट गरेको हो। अब हाम्रो प्रोग्रामहरूमा उहाँहरूलाई बोलाउने, के हो त यो, कसरी बुझ्नुपर्छ त समाजले, घर परिवारले भनेर उहाँहरूकै मुखबाट सुनाउने। अहिले पनि हामीले यो ओरिएन्टेसनहरू गऱ्यौँ 77 जिल्लालाई, सातै प्रदेशलाई, एकजना फेसिलिटेटर ट्रान्सम्यान नै हुनुहुन्छ होइन, त्यही भएर उहाँहरूले नै गरिरहनु भएको छ। तर यस्तो हो कि परिवार, तपाईँले चाहिँ सोध्नु भएको संस्थाले गरेको एउटा कुरा हो, देशको कुरा एउटा हो, तर व्यक्तिगत रूपमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ यो विषयमा चाहिँ हामी तपाईँहरूलाई थाहा छ, त्यो कारणले उसको परिवारमा यो कुराहरू गर्नुपर्छ। यो चाहिँ व्यक्तिलाई जब फरक देखिन्छ छोरा छोरी तेस्रो लिङ्गी भनेर, यो चाहिँ उसको जन्मदाखेरि लिएर आएको कुराहरू हो, उसले चाहेर भएको होइन। र यो पनि एउटा पक्ष हो। जस्तो अघि डाइभर्सिटीको कुरा गरेको थियौँ नि, जात जाति धर्म भाषा होइन, पढाइ शिक्षा अवसर, यी कुराहरूले डाइभर्सिटी त छ होइन, तर त्यो डाइभर्सिटीभित्र यो पनि त एउटा डाइभर्सिटी हो नि त होइन। सेक्सुअल ओरिएन्टेसनको कुरा जुन फरक पर्छ त्यो डाइभर्सिटी हो, महिला पुरुष भनेर मात्रै छैन है, त्यहाँ अर्को वर्ग पनि छ। हो, त्यसरी बुझ्यो भने चाहिँ यो सबै पक्ष एउटै हो, तर महिला पुरुष तेस्रो लिङ्गी भनेर छुट्याउनु पर्ने जरुरी छैन, एज ए ह्युमन बिङ हेर्नु पर्यो। त्यो कारणले गर्दा उसको परिवार, उसको आमा बाउको साथ नपायो भने चाहिँ हेर्नुहोस् ठुलो दुर्घटना हुन्छ, उसको बच्चाहरूले पढ्ने अवसरबाट वञ्चित हुन्छ। त्यसपछि भोइलेन्सको उनीहरूलाई हेर्ने नजर समाजले चाहिँ टार्गेट गर्छ, यताबाट एक्सक्लुड गर्छ, उताबाट नराम्रो तरिकाले हेरेर चेन्ज गरिराखेको हुन्छ र उनीहरू थप हिंसाको शिकार बन्छ होइन। अनि पछि पछि चाहिँ उनीहरू पढाइबाटै वञ्चित भएपछि त अरू अवसरबाट पनि त वञ्चित हुन्छ नि। त्यस्तो कुराहरू छ र हामीले चाहिँ उनीहरूलाई उनीहरूको स्थितिलाई चाहिँ स्वीकार्नको लागि चाहिँ हामीले फेसिलिटेट गर्न सक्छौँ र मान्छेले आफूमा काम गर्नुपर्छ। आफूमा काम गर्ने अनि आफूले बुझिसकेपछि आफ्नो छर छिमेक सबैलाई बुझाउन चाहिँ सकिन्छ हाम्रो परिवेशमा मान्छे पायो भने चाहिँ। अनि त्यस्तो परिस्थिति भयो, गाह्रो परेको छ भने चाहिँ ब्लू डायमन्ड सोसाइटीको यो ऊ पनि जिल्लाहरूमा पनि अफिस छ, यहाँ चाहिँ के अरे केन्द्रीय कार्यालय छ उहाँहरूको, अनि उहाँहरूसँग सम्पर्क गराइदियो भने अरू कुराहरूमा चाहिँ उहाँहरूलाई सजिलो हुन्छ।
ए ओके, सो ब्लू डायमन्ड सोसाइटीसँग भेट्नु पर्यो अथवा कनेक्ट हुनु पर्यो त्यो परिवेशमा। यदि परिवारबाट पनि यदि हामी हिंसा भोगिरहेछ कोही भने त्यसमा कनेक्ट गराउन सकियो।
हो,
सो यो एउटा पक्ष भयो। म्यामले भनिरहेको बेलामा मैले एउटा कुरा कस्तो नोटिस गरेको थिएँ भने, जस्तो हामी यो समाजमा हरेकलाई हामी फरक देख्छौँ, डाइभर्सिटी छ होइन, तर डाइभर्सिटीमा पनि हामी शान्त भएर यो एकअर्कालाईको भावनालाई बुझेर हामी जसरी बसिरहेछौँ। नेपालमा 123वटा भाषा छ, 123वटा भाषा बोल्ने व्यक्तिहरू, 115वटा जातिहरूका मानिसहरू एकसँगै बसेर पनि राम्रो तरिकाले बसिरहेको छ भने हामीसँग संसारमा अथवा नेपालमै को कुरा गर्ने हो भने 3वटा टाइप्स हामी अलिक छुट्यायो भने जेन्डरलाई तिनवटा टाइपमा छुट्याउन सक्यो, तर सबैलाई हामी एउटा ह्युम्यानिटीको नजरले किन नहेर्न सक्ने? हामी एउटा मानव छौँ, अर्को पनि मानव मात्र हो भने किन बुझ्न सक्दैनौँ? यो चस्मा हामी किन लगाउन सक्दैनौँ? पक्कै पनि हामीले जो यो सेक्टरमा काम गरिरहनु भएको छ, युवाहरू हुनुहुन्छ जो यो परिवेशलाई बुझिरहनु भएको छ, उहाँहरूले अबदेखि त्यो मानवताको चस्माले नै अरूलाई पनि हेर्नुहुन्छ। र हामीले जुन पूजा म्यामले जुन अनुरोध गर्नुभएको छ कि हामी यो ऐना चस्माले नै हेरौँ सबैलाई, सो that हाम्रो जीवन पनि सजिलो हुन्छ र जो बाँचिरहेछ उसको पनि जीवन सजिलो हुन्छ, किनभने हामी भोइलेन्सबाट उहाँलाई बचाउन सक्छौँ, उहाँलाई डिफेन्स गर्न सक्छौँ, आज एउटा रक्षक बन्न सक्छौँ। जीवनमा हामी ठुलो ठुलो कामहरू गर्नुपर्छ भन्ने छैन, तर सानै कामले पनि हामी अरूलाई माया दिन सक्छौँ। हामी अहिले समाजमा घृणा गर्नको लागि हामीलाई केही कारण चाहिँदैन। एक उहाँलाई देखेँ मैले, पूजा म्यामलाई देखेँ, म्यामलाई ए उहाँ त यस्तो हुनुहुन्छ है, कस्तो हुनुहुन्छ भनेर भन्न चाहिँ सजिलो छ होइन, तर बिना रिजनको माया गर्न गाह्रो छ होइन कसैलाई। जस्तो अब म्याम कस्तो राम्रो हुनुहुन्छ भनेर पनि त म माया गर्न सक्छु नि, तर त्यो चाहिँ गर्दिनँ होइन। त्यो भनेको हामी मानवकै अब कमजोरी हो, तर हामीले यो पक्षलाई पनि एउटा राम्रो बनाउन सक्यौँ भने मानिसहरू पनि हरेकको जीवन राम्रो हुन्छ र हामीले प्रोस्पेरिटी पनि ल्याउन सक्छौँ। र यही कुरामा मैले खासै धेरै टाइम सुन्छु कि इक्वालिटी र इक्विटी, जहिले पनि इक्वालिटी भन्छौँ इक्विटी भन्छौँ होइन। हामी इक्वालिटी खोजेको हो कि इक्विटी खोजेको हो खासै?
यस्तो चाहिँ इक्वालिटी र इक्विटीको कुरा अलिकति बुझ्न पनि बुझ्नुपर्छ। तर अहिले नै चाहिँ इक्वालिटीको कुराबाट सुरु, नेपालको कन्टेक्समा कि नेपाल रेड क्रसको कन्टेक्समा भन्नुभएको तपाईँले?
ओभरअल अब
ओभरअल, अब ओभरअल सिचुएसन चाहिँ इक्विटी चाहिँ स्टेट भयो होइन, त्यो लेभल भयो, कसलाई कति चाहिएको छ, कुन अवसर कति दिँदाखेरि कसको कहाँसम्म पहुँच्छ र कति अवसर दिँदाखेरि चाहिँ त्यो प्राप्त हुन्छ र उसको क्यापासिटी इन्हान्स हुन्छ भन्ने कुरा त्यो स्टेट भयो। तर इक्वालिटी चाहिँ त्यो सिचुएसन अवसर भयो कि। अब भनेको कुरा बुझ्नुभयो? इक्वालिटी भनेको चाहिँ सबैलाई समान तरिकाले हेर्नु पर्यो। त्यही अघि मैले भनेको इक्वालिटी गर्यो भने चाहिँ महिला पुरुष सबैजना एकै नासले हेर्दाखेरि महिलाको आवश्यकता फरक छ, पुरुषको आवश्यकता फरक छ, बायोलोजिकलै कुरा फरक छ नि त होइन। त्यस्तै गरी LGBTIQ+ कम्युनिटीको कुरा फरक छ। त्यो कारणले गर्दाखेरि भने आवश्यकताहरू फरक फरक हुन्छ, किनभने बायोलोजिकल पनि हुन्छ, साइकोलोजिकल पनि हुन्छ, धेरै कुराहरू हुन्छ, परिवेश हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसलाई एकै नजरले हेर्दा र एकै नजरले सम्बोधन गर्दाखेरि चाहिँ के भन्छ, अटपस जस्तो हुन्छ क्या। त्यही अघि मैले भने नि, कतै महिला जस्तो पनि भएन, पुरुष जस्तो पनि भएन भनेको दोस्रो पुरुष जस्तो भयो, पुरुष त पुरुषै छ, अरू पुरुष बन्ने होडबाजीमा चल्यौँ भने जस्तो कुराहरू हुन्छ। तर के हुन्छ भने चाहिँ इक्वालिटीबाट सुरु गरेर अनि इक्विटीको स्थितिमा जाने हो। तर राज्यले गर्दाखेरि चाहिँ, राज्यले आफ्नो नियम कानुन बनाउँदाखेरि चाहिँ इक्वालिटी मात्रै होइन, इक्विटीको सोच राखेर बनाउनुपर्छ। किनभने जस्तो तपाईँलाई अब जातीयताको आधारमा, एकछिन जातीयताको इक्जाम्पल, महिला पुरुषको मात्रै कुरा आउँछ भने जातीयताको आधारमा सर्टेन वर्गबाट चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्यो भने त अर्को जाति जुन बेसी अवसर पाउने जाति चाहिँ एकदम इकोनोमिकली भल्नरेबल, जस्तो बाहुन छेत्रीबाट एकदम इकोनोमिकली भल्नरेबल ग्रुपबाट छ, तर एकदम जेहेन्दार मान्छे छ, तर उसले कोटाको सिस्टम रिजर्भेसन त चाहिन्छ, फेरि म त्यसको अगेन्स्टमा चाहिँ छैन, सर्टेन टाइमसम्म प्रोटेक्सन गरेर एउटा समूहलाई चाहिँ लैजानुपर्छ होइन। तर त्यो समूहको स्थिति बनिसकेपछि चाहिँ त्यो क्यापासिटी इन्हान्स भइसकेपछि चाहिँ सर्टेन टाइमपछि चाहिँ रिजर्भेसन हटाउनुपर्छ। तर सर्टेन टाइमसम्म चाहिँ यो कोटा जुन सिस्टम छ, रिजर्भेसन राखेको हुन्छ देशमा सरकारले, कानुनले, नियमले, त्यसलाई लिएर जानुपर्छ। तर कहिलेकाहीँ चाहिँ इक्वालिटीको कुरा गर्दा कि अनि सबैलाई समान अवसर भन्दाखेरि चाहिँ यसलाई चाहिँ के हुन्छ भने पोटेन्सियल मान्छेहरूले पनि पोटेन्सियल भन्दा पनि जो निडी छ, जसले पाउनु पर्ने हो, त्यो परिस्थितिबाट चाहिँ पछाडि पर्छ र जो पहिले नै अलरेडी पहुँचमा छ त्यसको अझै वृद्धि भएर जान सक्छ के। मैले बुझाउन सकेँ, बुझाउन सकिनँ होला यो कुरालाई।
होइन, ठिक छ, मैले यो कुरा चाहिँ बुझेँ कि अब इक्वालिटी भनेको हामी समान नजरले देख्ने समानता हुनु पर्यो। इक्विटी भनेको समता हो, एउटा लेभल हो जहाँ हामी सबैजना पुग्न जरुरी छ भन्ने जुन कुरा गर्नुभयो। र लहरू बनाउँदाखेरि हामी समताको लागि बनाउँछौँ, समानता गर्छौँ, तर इक्विटीको लागि नै होला हाम्रो देशमा कोटा छ, जुन कोटा रिजर्भेसनहरू इक्विटीसम्म पुर्याउनको लागि, किनभने केही वर्गहरू केही अब जेन्डरको कुरामा लैङ्गिकताको कुरा आउँदा पनि उहाँहरू पछाडि पर्नुभयो केही कारणले भने उहाँहरूलाई अब समान अवसर दिएर उहाँहरूलाई अलि अवसर बढाएर रिजर्भेसन नै दिएर अगाडि बढाौँ र एउटा लेभल आउन सक्छ र त्यस पछाडि हामी यो कोटा सिस्टम डिजल्भ गर्नुपर्छ भन्ने जुन
अब एक्ज्याक्टली अब म तपाईँलाई अझै बुझाइदिन्छु इक्विटीको, इक्वालिटी र इक्वालिटीको हुन त धेरैले बुझ्नु भएको छ। जस्तो महिलाको कुरा गर्नुभयो, महिलाले पाउने अवसर रिजर्भेसन कोटा छुट्याइयो, महिलाको सजिलो हुन्छ। जस्तो मलाई तपाईँले हेर्नुहुन्छ होइन, म एउटा अब बाहुन छेत्री परिवारबाट प्रतिनिधित्व गर्ने, अब पढाइ अवसरहरूबाट पनि राम्रो अवसर प्राप्त गरेको, आफ्नो स्ट्याटस पनि ठिकै छ, इकोनोमिकल स्ट्याटस पनि ठिकै छ, जिम्मेदारी पनि छैन होइन। धेरै कुराहरू हेर्दा र मलाई वुमनको नाममा मात्रै हेर्नुभयो, इक्वालिटीको कुरा इक्वालिटीले पायो नि त वुमनले होइन। र त्यो अवसरबाट कुनै जस्तो संसदमा या सदनमा अन्ततिर प्रतिनिधित्व गर्दा मलाई जुन जुन नजरले हेर्दा इक्वालिटी भन्छ, मलाई र कर्णालीको चाहिँ सबै अवसरबाट वञ्चित भएको, सबैजना त छैनन् तर सबै अवसरबाट वञ्चित भएको महिला र म महिला दुईजनामा फरक छ कि छैन? तर महिलाको नामले अवसर पाउनुपर्छ भनेर भन्यो भने चाहिँ ऊ पछाडि नै पर्ने भयो, अवसरमा म मात्रै अगाडि बढ्ने भयो। भनेपछि महिला मात्रै भनेर महिलाभित्र पनि विविधता छ नि त होइन। त्यो कारणले गर्दा इक्वालिटी चाहिँ यात्रा हो। कम्तीमा महिलाको नामबाट, जातिको नामबाट, अपाङ्गताको नामबाट, तेस्रो लिङ्गीको नामबाट, लैङ्गिक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको नामबाट चाहिँ अगाडि सम्बोधन गर्ने प्रयास गरिएको छ होइन। त्यो चाहिँ यात्रा भयो। तर त्यो इक्विटी चाहिँ स्टेट क्या, जसलाई जति, जस्तो म चाहिँ यसको मतलब के हो त, म अरू त्यहाँको दाँजोमा सम्पन्न छु, पहुँच योग्य छु, मेरो हाइट 6 फिट छ भने चाहिँ अब 7 फिटमा पुग्नु छ भने त मलाई 1 फिट दिए भयो नि त। कर्णालीको महिलाको चाहिँ स्थिति 4 फुट छ भने चाहिँ 7 फुट हुनलाई उसलाई कति दिनु पर्यो त? 3 फुट दिनु पर्यो सिँढी, मलाई 1 फुट दिए भयो। त्यो चाहिँ सिचुएसन भयो, न्यायसङ्गत हुन्छ त्यो।
त्यो कुरा पनि सिचुएसन न्यायसङ्गत चाहिँ अब यही कुरा आइसक्यो, न्यायसङ्गत हुनु पर्यो। सो नेपालको परिवेशमा हजुरले के पाउनु भएको छ, यो न्यायसङ्गत छ कि छैन?
होइन, बल्ल महिलाहरू अगाडि आउनु भएको छ अनि यसलाई अवसरै मान्नुपर्छ होइन।
हजुर।
अब त्यही नाममा भए पनि अब सबैको प्रतिनिधित्व भएको छ। बिस्तारै अब त्यो जिम्मेदारी आइसकेपछि मान्छे मोर कन्सियस हुन्छ अनि जिम्मेदारी पनि लिन थाल्छ, नेतृत्व पनि विकास हुन थाल्छ, आउँदै हुनुहुन्छ। तर अब केही समयपछि चाहिँ अझै साँच्चीकै पनि महिला त भनियो होइन, जात जाति यो सबै भनियो, तर त्यसभित्रको विविधतालाई पनि सम्बोधन हुन गएर साँच्चीकै पछाडि परेको मान्छेलाई चाहिँ मेन स्ट्रिमिङमा ल्याउनको लागि केही इन्डिकेटर्सहरू चाहिँ सेट गर्नुपर्छ। यो ब्ल्याङ्केट एप्रोचमा छ अहिले होइन, त्यो ब्ल्याङ्केट एप्रोचबाट होइन, सर्टेन इन्डिकेटरहरू जस्तो विकसित देशहरूमा फिनल्यान्डहरू एकदम राम्रो छ नि होइन, यो महिलाको इस्यु, जेन्डरिजमको इस्युहरूमा कस्तो राम्रो छ, महिलाहरू नै नेतृत्व गरेको छ। त्यस्तो ठाउँहरूमा चाहिँ महिला मात्रै भनेर हुँदैन, पुरुष भनेर मात्रै हुँदैन, अर्को समूह भनेर मात्रै हुँदैन, त्यहाँभित्र पनि यही इन्डिकेटरहरू सेट गरेको छ क्या। त्यो इन्डिकेटरहरू फुलफिल भयो भने चाहिँ those group are the excluded group and they have to be included as a mainstream in the mainstreaming approach भन्छ क्या। त्यस्तो गरेर इन्डिकेटरहरू सेट बनाएर लानुपर्छ होला आगामी दिनमा देशको अवस्थामा पनि। र हामीले अहिले काम गर्दाखेरि त अब हामीले रेडक्रसको कामहरूमा त विशेष इन्डिकेटरहरू सेट गरेर हामीले त गर्छौँ नि आन्तरिक रूप, किन हामीसँग त फन्ड सीमित हुन्छ होइन, सीमित फन्डबाट थोरै मान्छेलाई सम्बोधन गर्नुपर्छ। अनि त्यो सम्बोधन गर्दाखेरि महिला भनिसकेपछि महिला, दलित, दलितमा पनि अपाङ्गता भएको मान्छे, अनि इकोनोमिकली भल्नरेबल, अनि त्यसमा पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भयो, घरमा कमाउने पनि कोही भएन, इक्जाम्पल यी यस्ता इन्डिकेटरहरू सेट हुँदै गएपछि नम्बर पाउँदै गर्छ। अनि ती त्यो नम्बर जसको छैन, त्यो दलित छैन, यो छैन, त्यो नम्बर हुन्छ, जसको धेरै नम्बर छ त्यो पर्छ। महिलाभित्र पनि त विविधता छुट्याउने हामी प्रोग्रामहरूमा सम्बोधन गर्दा बेनिफिसियरी छान्दा पनि जुन गर्छौँ, त्यो चाहिँ सरकारले पनि र देशले पनि चाहिँ यो सम्बोधन जुन गरेको छ रिजर्भेसन सिट मार्फत, त्यसमा पनि बिस्तारै चाहिँ बल्ल बल्ल आउँदैछ नि त होइन। अब चाहिँ इन्डिकेटरहरू सेट गरेर चाहिँ साँच्चीकै चाहिँ पछाडि परेको समूहलाई चाहिँ मेन स्ट्रिमिङ एप्रोचमा ल्याउनुपर्छ जस्तो लाग्छ।
So the most Vulnerable should be addressed हजुरको अनुसार।
Protected and addressed.
त्यो चाहिँ अब हामीले एड्रेस चाहिँ गर्नको लागि जुन तपाईँले इन्डिकेटरहरूको कुरा गर्नुभयो त्यसमा पनि विभिन्न इन्डिकेटरहरू होला होइन। र तपाईँले जसरी भन्नुभयो त्यो चाहिँ कुराले छर्लङ्ग भयो कि एउटा महिला छ, त्यो पनि दलित छ, दलितमा पनि एउटा अपाङ्गता भएको हो, अरू अल्प यौनिक ग्रुपमा पर्छ भने त्यो ग्रुपलाई हामी सेलेक्ट गर्नुपर्छ, त्यो कुरा पनि हो। सो हामी इन्डिकेट गर्दाखेरि हामीले यो जब लैङ्गिकताको असमानता र समानताको कुराहरू गरिरहँदा पक्कै पनि केही च्यालेन्जेसहरू होला होइन, जसको कारणले हामी अगाडि बढ्न सकिरहेको छैनौँ। अब केही समाजको कुरा त हजुरले अघि भन्नुभयो र केही अब हामीले यही असमानताको कारणले केही भोइलेन्सहरू पनि बढिरहेछ, जस्तो हामी यो लकडाउन कोरोना पेन्डेमिकको बेलालाई अलिकति जोड्न खोजेको, यो महामारी जसरी आयो र घरमा 9-9 महिना 10-10 महिनासम्म पुरुष र महिला सँगै बस्नु पर्यो, बच्चाहरू सबै सँगै बस्नु पर्यो होइन, फाइनेन्सियल क्राइसिस आयो। यो फाइनेन्सियल क्राइसिसदेखि लिएर हरेक कुरा अब परिवेशै भनौँ न एउटा छुट्टै आयो जहाँ हामी बाँच्न सिकेकै थिएन भनौँ, त्यो परिवेशमा बाँचिरहँदा होइन यो भोइलेन्सहरू, डोमेस्टिक भोइलेन्स, अब मेबी यसमा कोही पुरुष पनि एफेक्टेड हुनुभयो होला, कोही कोही महिला पनि, सो यो बढ्यो होइन। सो हामीले के बुझ्न यो सिचुएसनलाई होइन कन्ट्रोल गर्नको लागि हामी के कुराहरू गर्न सक्छौँ, जस्तो हाम्रो घरमा झगडा भइरहेछ भने यसलाई कम गर्नको लागि हामी कसरी अगाडि बढ्न सक्छौँ?
कन्ट्रोल कहिलेकाहीँ त अब एङ्गरलाई कन्ट्रोल गर्नु हुँदैन। अब यो चाहिँ अलिकति स्पिरिचुअलिटी अब यो त्यतातिर पनि जोड्न चाहेँ तपाईँले सोधे। हुन त म एकदम ज्ञाता त होइन होइन, माफी पाउँछु यसको लागि।
It's okay.
तर के हुन्छ भने यो स्वाभाविक पनि हो। तपाईँले भनेको के छ भने लामो समयदेखि लकडाउन भयो, मान्छेहरू घरभित्र बसे, अर्कै परिवेशमा हिँड्ने, मान्छेसँग त हर बखत इन्टरनेटमा जोडिने, बाहिर हतार बिहान उठेदेखि बेलुकासम्म काम, यता उता मान्छेसँग भेट, एकदम एक्कासी परिवर्तन भयो नि सिचुएसन। त्यसपछि अब घरै बस्ने या रेगुलर इन्कम हुने मान्छेहरूलाई त ठिकै भयो होइन, बिहान बेलुकाको दाना पानी खानलाई। तर जसको चाहिँ लाइभलीहुडै बाहिर गएर कमाउनु पर्ने थियो या ठुलो ठुलो बिजनेसहरू थियो, सानो बिजनेसहरू थियो, त्यो त सबै बन्द भयो। त्यो कारणले गर्दाखेरि त अब विश्व नै त्यसबाट त्यो परिवेशबाट चाहिँ अफेक्टेड भयो, देशै अफेक्टेड भयो होइन। त्यसपछि त डेफिनेटली चाहिँ एउटा इन्डिभिजुअल हामी नेपाली पनि त एफेक्टेड भयौँ। त्यसबाट ओभरअल त्यो संरचना नै कोल्याप्स भयो कि यो सोसियल यो इकोनोमिकल जो जति पनि कुराहरू छ यो पेन्डामिकको डिजास्टरको टाइममा मान्छे चाहिँ यो के भन्छ समस्याग्रस्त स्थितिमा चाहिँ मानसिक तनावको रूपमा चाहिँ बढ्छ। यो बाई प्रोडक्ट कुराहरू हो, जस्तो हिंसाको कुरा, ट्राफिकिङको कुराहरू, भोइलेन्सको कुराहरू यत्तिकै हुन्छ। त्यो किन भन्दाखेरि चाहिँ सबै स्ट्रक्चरहरू चाहिँ कोल्याप्स भइसकेपछि मान्छेको माइन्डले चाहिँ एउटा फर्मेटमा बसेको छ नि त यो माइन्ड होइन। अघि नै भने नि फरक देख्ने बित्तिकै चुनौती ठान्छ, चुनौती ठानेपछि सम्बोधन गर्न थाल्छ, सम्बोधन कसरी गर्ने थाहा छैन, अनि अर्काको अधिकार हनन हुन्छ, अनि त्यहाँनिर भोइलेन्स हुन्छ। भने जस्तै के हुन्छ भने एउटा परिवेशमा जहाँ बसेको छ त्यस्तो संरचनाहरू सबै कोल्याप्स भएको स्थितिमा चाहिँ डेफिनेटली नै त्यो मेकानिजम कसरी कोप गर्ने मेकानिजम भन्ने त हामीले सिकेका छैनौँ नि त होइन। त्यो कारणले सधैँ बाहिरबाटका कुराहरूले हामीलाई पैसा अनि त्यसपछि सम्बन्ध यस्ता कुराहरूले चाहिँ हामीलाई सुरक्षित गर्छ भन्ने जुन सोच छ त्यस्ता कुराहरूले सुरक्षित गर्ने त पक्कै पनि होइन होला, ती त बाहिरी कुराहरू हुन्। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो बेलामा मान्छेले साँच्चीकै आफूमा चाहिँ व्यक्तित्व विकासको लागि र आफूलाई बुझ्ने मौका पनि हो। अब इभन म त आफैलाई पनि मैले यो बिचमा हेरेँ होइन, किन लकडाउनको म त 5-6 महिनासम्म त अफिस रेगुलरली हामी गएनौँ नि त, हाम्रो वर्क फ्रम होम नै मोडालिटी थियो। त्यो कारणले घरबाटै काम गर्दाखेरि पनि हामीले चाहिँ धेरै समय पहिलेदेखि नै हुन त एक्लै एक्लै बस्ने, लामो समय कोठाभित्र बस्ने बानी त हो, म जस्तो बानी त धेरैको छैन होइन, एक्स्ट्रोभर्ट टाइप, म एक्स्ट्रोभर्टै भए पनि त्यसरी बस्ने चाहिँ मेरो बानी भएको हुनाले मैले पनि आफूमा चाहिँ केही फरकपनहरू पाएको थिएँ। त्यो कारणले गर्दाखेरि यो के भइराखेको छ त भनेर चाहिँ यो बेलामा चाहिँ थोरै भए पनि अहिले अब धेरैजनाहरूले जस्तो मिस्टिकहरूले चाहिँ अनलाइन सेसनहरू चलाउनु भएको छ, त्योहरू पनि म फलो गर्छु। ध्यानको कुराहरूलाई पनि फलो गर्नुपर्छ र रियलमा भन्यो भने चाहिँ थोरै मेडिटेसनको कुराहरूलाई, पिएसएसको कुराहरूलाई होइन, काउन्सिलिङको कुराहरूलाई जोडेर लिएर गयो भने चाहिँ आफ्नो अन्डरस्ट्यान्डिङ डेभलप गर्न सजिलो हुँदो रहेछ। र बाहिरको सहयोगभन्दा चाहिँ भित्रै अन्डरस्ट्यान्डिङ आयो भने चाहिँ मोर रेजिलिएन्ट हुन्छ क्या, मोर कोपिङ मेकानिजम चाहिँ स्ट्रङ भएर जान्छ। अनि आफू स्ट्रङ साँच्चीकै भन्यो भने भोइलेन्स त्यतिखेर हुन्छ जब आफू कमजोर हुन्छ कि, तर तपाईँ स्ट्रङ भइसक्नुभयो, तपाईँ क्लियर हुनु भइसक्यो भने चाहिँ त्यो हिंसाको चाहिँ त्यति सम्भावना हुँदैन। हिंसाको सम्भावना त्यतिखेर हुन्छ जो एउटा बलियो हुन्छ, अर्को कमजोर हुन्छ। जब त्यो अर्को कमजोर ठान्नेले जब आफूलाई बलियो ठान्छ नि होइन, आफ्नो जेन्डरको नाममा कमजोर मान्दैन, आफ्नो परिस्थितिको नाममा आफूलाई कमजोर मान्दैन, उसले आफूलाई बलियो ठान्छ भने चाहिँ त्यहाँनिर हिंसा हुने सम्भावनै हुँदैन। त्यो कारणले अलिकति चाहिँ सानै केटा, अब हामीले चाहिँ यो नयाँ जेनेरेसनलाई, आफ्नो साथीभाइलाई, आफ्नो भाइ बहिनीलाई चाहिँ थोरै के भन्नुपर्छ भने अब चाहिँ एकदमै मेटेरियलिस्टिक लाइफ छ होइन, मान्छेले चाहिँ एम्बिसियस बन्दै जाँदैछ, मोडर्नाइजेसन भएको छ, वेस्टर्न कल्चरबाट हामी एफिलिएटेड छौँ होइन। अब त्यो कुराहरूबाट त त्यति सहज छैन नि त सबै कुराहरू पाउनलाई। त्यो कारणले गर्दा फ्रस्ट्रेसन आउने, अनि यस्ता कुरा लकडाउन, इन्कम नहुने, खाना नपुग्ने, अनि त्यसपछि रेपका कुराहरू, डोमेस्टिक भोइलेन्सका कुराहरू, मर्डरका कुराहरू, सुसाइडका कुराहरू, सेल्फ हार्म पनि त भोइलेन्स हो नि त। सेल्फ हार्म त सबभन्दा ठुलो आफूलाई हार्म गर्ने, सुसाइडका कुराहरू सुन्यौँ नि, कत्रो कत्रो सेलिब्रिटीहरूले पनि सुसाइड गरेको, त्यो के भएको त? कोपिङ मेकानिजमै छैन। बाहिर के थियो, पैसा, नाम, फेम, सब कुराहरूले चाहिँ सुरक्षित राख्छ भन्ने जुन सोचाइ थियो, मान्छे जीवनभरि त्यही पाउन दौडियो। त्यो पाइसकेको स्थितिमा पनि त मान्छेभित्र खाली रहेछ नि त होइन। त्यसपछि आफूमा काम गर्नको लागि चाहिँ आफूमा थोरै है, म त अब ध्यान त्यस्तो गर्ने मान्छे त होइन, तर मेडिटेसनको पक्षलाई जोड्न सक्यो भने चाहिँ रियल्ली नै हामी चाहिँ अन्डरस्ट्यान्डिङ पनि पुग्छ। अनि यो इनइक्वालिटी यो चाहिँ कस्तो समाधानको बाटो जस्तो भयो कि असमानता पनि देख्दैन, अनि त्यसपछि यो आफूभित्र स्ट्रङ मेकानिजम पनि डेभलप हुन्छ, अनि अरूलाई हेर्ने नजर पनि कम्प्यासनेट हुन्छ, अनि डेफिनेटली अनि अवसरहरूमा शिक्षाको कुरा, तर जहिले पनि चाहिँ हामीले शिक्षालाई चाहिँ जोड दिनुपर्छ, क्यापासिटी इन्हान्सको कुरालाई जोड दिनुपर्छ, फरक देख्नु हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ डेफिनेटली पनि भोलिको दिनमा चाहिँ हामीले त्यसरी जोड दिँदै गयौँ भने चाहिँ हिंसामुक्त संसार चाहिँ बन्छ होला मलाई लाग्छ।
सो पक्कै पनि अब जुन जसरी तपाईँले भन्नुभयो, कोपिङ हामी भित्रबाट पनि हुनुपर्छ। हामी बाहिरको पानीले डुब्नुभन्दा पनि हामीलाई स्विमिङ नआएपछि हामी डुब्ने गर्छौँ कुनै पनि ठाउँमा पानीभित्र हुँदाखेरि। त्यसरी नै यदि हामी भित्रदेखि नै कन्टेन्ट छौँ, हामी आफू भित्रैदेखि खुसी छौँ, आफू भित्रैदेखि हामी भरि भराउ छौँ भने बाहिरको परिवेशले त्यस्तो धेरै हामीलाई असर पार्दैन। र पक्कै पनि केही फाइनेन्सियल प्रब्लमहरू हुन्छन्, केही अब इनइक्वालिटिजका कुरा हुन्छन्, केही भोइलेन्सका कुरा हुन्छन् र त्यो भोइलेन्सको कुराहरूलाई पनि हामीले रोक्नको लागि हामी भित्र पनि शान्ति हुनुपर्छ, जसले गर्दा एटलिस्ट हामी त बुझ्छौँ नि त्यो मान्छे चाहिँ स्ट्रेसमा छ त्यसैले त्यस्तो गर्यो, त्यो सधैँ गर्ने त मान्छे होइन, यो बेला गर्नुको कारण भनेको किनभने ऊ स्ट्रेसमा छ, उसँग फाइनेन्सियल प्रब्लम छ, ऊ बियर गर्न सकिरहेको छैन, त्यसैले हो, यसलाई बुझाउनु पर्छ होइन। सो त्यो कुराहरू जुन हजुरले राख्नु पर्यो र जुन मेडिटेसनको कुरा हामीले गऱ्यौँ भने रेगुलर रूपमा यसले हामीलाई शान्ति दिन सक्छ। That's a wonderful. पक्कै पनि हामी हरेक मानिसको जीवन सार्थक बनाउनको लागि केही न केही योगको कन्ट्रिब्युसन हुन्छ नै र त्यसपछि मात्र हामी खुसी हुन सक्छौँ। र अब लगभग हामी यो कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ र यसमा अब मैले अब धेरै त होइन, एउटा अर्को नेक्स्ट चाहिँ कुरा चाहिँ गर्न चाहे हजुरसँग। यो जुन हामीले जति पनि इनइक्वालिटिजलाई इक्वालिटिजमा कन्भर्ट गर्न खोजिरहेछौँ, त्यो चाहिँ एउटा आफ्नोबाट, जब हामी आफ्नैबाट सुरुवात गर्दैनौँ त्यो बेलासम्म हुँदैन जुन कुरा गर्नुभयो होइन। सो सुरुवात आफैबाट गर्ने र अहिलेबाट गर्नको लागि हामीले के कुरामा ध्यान दिनुपर्छ, how we can do it?
आफूबाट भन्दा पनि मेन त अब धेरै पक्षलाई हेर्नुपर्छ। सुरुवात यो इक्वालिटीको कुराहरू भनेको अन्डरस्ट्यान्डिङको कुराहरू नै हो। सद्भाव बढाउने, प्रेम बढाउने भन्ने कुराहरूमा चाहिँ आफूमा काम गर्ने भन्दा त शिक्षामै जोड दिनुपर्छ। छोराछोरी भनेर विभेद गर्नु भएन। त्यो रोल जुन समाजले डिफाइन गरेको छ जेन्डरिजमको, मैले नै भने नि बायोलोजिकल कुरा के हो त, त्यो that is nothing difference rather than त्यो पकेट इन पकेट आउट भन्ने तपाईँले जोक जोन भन्नुभयो। त्यस्तो कुराहरूमा यत्रो ठुलो ठुलो अवसरबाट वञ्चित गर्नु भनेको त एकदमै रुग्ण मानसिकता हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अवसरहरूबाट वञ्चित गराउनु भएन। र सबै मान्छेमा कहाँबाट सुरु गर्नु पर्यो भने आमा यहाँ हिंस अलिकति जोडे है, मान्छेले चाहिँ के अरे बाउआमा हुने बित्तिकै बिहा के अरे केटाकेटी भएपछि बिहा गर्ने, बिहा गरेपछि बच्चा जन्माउने, अनि बिहा गर्ने बित्तिकै बच्चा जन्माउने, बच्चा बनाएपछि फेरि छोराछोरी, छोरा पनि चाहिने छोरी पनि चाहिने, बढाउँदै जाने। तर अहिले छोराछोरीलाई जिम्मेदारी यति ठुलो कुराहरू छ कि उसले भनेको अनुसारको अवसर हामीले दिन सक्दैनौँ भने चाहिँ त्यहीँनिर सोच्नुपर्छ। हिंसा चाहिँ त्यहाँबाट सुरु हुन्छ है। हुन चाहिँ यो रिप्रोडक्टिभ राइटको कुराहरू, प्रजनन अधिकारका कुराहरू पनि हुन्, तर पनि सोच्नुहोस् त कि हामीले पूर्ण रूपमा चाहिँ एउटा बालकलाई चाहिँ त्यो अवसर प्रदान गर्न सक्दैनौँ भने चाहिँ गरिबी, अशिक्षा सबै जोडिएको छ कि छैन? यो किन जोडिन्छ त भन्दा मेरो कमाइ छैन, मैले त्यो अवसर जुटाउन सकिरहेको छुइनँ, बच्चा धेरै जन्माइरहेको छु, उसलाई शिक्षा दिन सकिरहेको छुइनँ, अनि त्यहाँबाट त सुरु भयो नि त किस्सा, चेन इफेक्ट छ क्या यो सबै चिजको, यसरी गाँजिएको छ नि यो चेन इफेक्ट छ। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेले आफूले बच्चा बाउआमा बन्दाखेरि पनि चाहिँ याद गर्नुपर्छ कि आफ्नो स्थिति चाहिँ एनालाइसिस, जसरी हामीले एउटा प्रोजेक्ट बनाउँदा पुरा ल फ्रेम ल त्यसको कन्सिक्वेन्सेस सारा कुराहरू चाहिँ बनाएर सेट गर्छौँ, त्यही गरेर चाहिँ नयाँ जिम्मेदारी बोकेको बेलामा चाहिँ मैले यो कति बियर गर्न सक्छु भनेर हेरेर सचेत भएर गऱ्यौँ भने चाहिँ तब चाहिँ त्यो बच्चाहरू आयो भने पनि उनीहरूले पुरा अवसरहरू पाउँछ। एउटा चाहिँ मुख्य कुरा त शिक्षामा चाहिँ सबैको पहुँच सुनिश्चित गर्नुपर्छ, राज्यले पनि त्यसको सम्बोधन गर्नुपर्छ। केही समयसम्म चाहिँ हाम्रो यो रिजर्भेसन कोटाहरू छ त्यसलाई प्रमोट नै गर्नुपर्छ र तर पछि अब बिस्तारै चाहिँ त्योभित्र पनि इन्डिकेटर सेट गरेर चाहिँ रियल पछाडिएको मान्छेहरूलाई मेन स्ट्रिमिङमा ल्याउनुपर्छ। र व्यक्ति व्यक्ति अब त्यो नियम कानुनको कुरा त त्यो भयो, तर त्यो नियम कानुन राम्रो भए पनि मैले एक्जाम्पल भने नि त्यो चाहिँ इम्प्लिमेन्टेसनमा ग्याप छ भनेको कुरा चाहिँ अन्डरस्ट्यान्डिङको लेभलमा, प्र्याक्टिसको कुरामा त फरक छ नि त जतिसुकै गरे पनि। त्यो कारणले गर्दा जस्तो मैले जेन्डरकै कुरा गर्छु होला, मैले इक्वालिटीकै कुरा गर्छु होला, कुरा म गर्छु, तर घरमा आएर मेरो रोल चाहिँ सेम त्यही फ्रेममा हुनसक्छ नि। इभन पूजाकै रोल पनि चाहिँ दोहोरो रोलमा हुनसक्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मानिसले चाहिँ त्यो रोल डिफाइन गर्ने, त्यो सेपरेट देख्ने जुन सोच छ त्यसको सोचलाई चाहिँ चिर्नको लागि चाहिँ एउटा शिक्षा हो अनि एउटा अवसरमा मेनिफेस्ट हुन दिनु पर्यो। अर्को चाहिँ अलिकति थोरै चाहिँ यो आफ्नो विकास भनौँ न, व्यक्तित्व विकासमा चाहिँ ध्यानलाई पनि जोडेर लानुपर्छ होला जस्तो लाग्छ मलाई।
हस्, thank you ma'am. अब अन्तिम प्रश्न आजको लागि, प्रश्न चाहिँ अन्तिम, त्यसपछि हजुरको क्लोजिङ रिमार्क्स। खासै आजकल हाम्रो समाजमा हामीले धेरै कुराहरू सुन्ने गरेका छौँ र 81 यो जुन लकडाउन भयो, मेबी हामीसँग धेरै समय पनि भयो होला, पछि पहिला पनि यो घटनाहरू आइरह होला बाहिर, हामी यो बलात्कारको घटनाहरू धेरै सुन्न पायौँ कि यो लकडाउनमा, किनभने अब पत्रिकामा पनि आउने, अब टाइम पनि भएको कारणले मेबी धेरै इन्ट्रेस्ट अब हुन्छ नि त्यही, अनि एउटा टाइपको अब युथहरू रोडमा आएर यस्तो गर्नु हुँदैन भन्ने कुरा जुन निकालिरहनु भएको छ, यो सबैले प्रयास गरेकै देखिन्छ होइन। अब सरकारदेखि सरकार पनि रोक्नुपर्छ, हाम्रो कानुन नै फितलो भयो हो होइन कि सामाजिक हाम्रो दृष्टिकोण परिवर्तन भएको हो, के पुगेको र नपुगेको जस्तो लाग्छ हजुरलाई यो घटना हुनुमा, बलात्कारको घटना बढ्नु?
ए यो कुरामा मलाई बोल्न मन लागिरहेको थियो, ठ्याक्क सोध्नुभयो तपाईँले, thank you है कुणालजी। के अरे यो बलात्कारको कुराहरूमा चाहिँ के हो भने नि, जुन फ्रस्ट्रेसन भएको छ, एङ्गरको कुराहरू छ, सबै अस्तव्यस्त भएको बेलामा चाहिँ त्यो बाहिर निकाल्ने कुराहरूमा चाहिँ हिंसाको मान्छे अलिकति हिंसक हुन्छ कि, अनि त्यो कुराहरू निकाल्नको लागि चाहिँ पहिलेदेखि माइन्डसेट भएको मान्छेहरू जो छ नि, त्यो कमजोरलाई दबाउनु पर्छ भन्दाखेरि अहिले महिला या अर्को बच्चालाई होइन, या अरू अरू अपाङ्गता भएका मान्छे या यो LGBTIQ+ कम्युनिटीको मान्छेहरूलाई टार्गेट गरी गरिकन त्यस्तो गरेर चाहिँ हिंसा गर्ने, रेप गर्ने, मार्ने यस्तो कुराहरू भइराखेको छ। त्यो कुराहरूमा एउटा कुरा चाहिँ असर के गर्छ भने चाहिँ जस्तो मेरो त अनुरोधै छ, मैले यसो यो कुरा रियलाइज पनि गरेको हो, तर हामीले त्यो कुराहरूलाई नोटिस गर्दैनौँ, किनभने युथहरूको वर्गमा यो कुराहरूलाई चाहिँ व्यापकै फैलाउनुपर्छ। यो बिचमा खाली बसेको बेलामा चाहिँ मैले सुनेको पनि हो यो कुराहरू चाहिँ हामीले इन्टरनेटमै सर्च गर्नु पर्दाखेरि हेर्दाखेरि चाहिँ हामीले मोर देन 70% चाहिँ हामीले प्रोन साइटहरू सर्भिङ गरेर हेरिराखेको हुन्छ कि। त्यो भएपछि मान्छेको एउटा कुराहरू हो होइन, हार्मोनल कुराहरू हो, त्यसले माइन्डलाई चाहिँ अफेक्ट गर्छ होइन। अनि त्यो कुराहरू चाहिँ मान्छेले अब जस्तो विवाहको कुरा, यो आफ्नो निडको कुराहरू व्यवस्थापन गर्ने नहुँदा उसले वे आउटहरू खोज्छ। अनि त्यो दिन रात त्यो कुराहरू जस्तो एक्लै बस्या छ, लकडाउनको कुराहरू छ, सानो बच्चादेखि ठुलोमा प्रवृत्तिको विकास त भएको छ, तर प्रवृत्तिलाई राम्ररी ह्यान्डल गर्न जानेको छैन। अनि त्यो ह्यान्डल गर्न नसक्दा हात हातमै सबै कुराहरू छ, यसले के गर्छ भने पोक गरिरहेछ क्या मान्छेलाई, यतिर पोक गरिरहेछ। अब हेर्नु न, यत्रो ह्युमेनिटेरियन इस्युजहरू छ, यत्रो ध्यानको कुराहरू छ, यस्तो मिस्टिसिजमको कुराहरू छ, कस्तो राम्रो राम्रो क्लासहरू छ, सारा डक्टरहरूले काउन्सिलिङ सर्भिसहरूले दिने कुरा सारा कुरा इन्टरनेटमा छ। तर के बिकिराखेको छ भन्दाखेरि त यही यो प्रोन साइटहरू चाहिँ बेसी बिकिरहेछ। अनि हामीले नै जो यति धेरै यसमा इन्गेज हेर्नु हुँदैन भने होइन, हेऱ्यो भने पनि त्यसलाई व्यवस्थापन गरेर जब त्यो बुझ्ने क्षमता छैन भने त्यसले त अर्को असर गर्यो नि त, त्यो गएर कहाँ रिफ्लेक्ट गर्यो त, त्यो त त्यो हिट गरिराखेको हुन्छ अनि त्यहाँ गएर निक्लिन्छ। त्यो गरिसकेपछि के हुन्छ भने यदि युथहरूले त्यो हामीले हेरिदियौँ भने के हुन्छ भने त त्यसको डिमान्ड भयो नि त, डिमान्ड भएपछि सप्लाई हुन्छ। सप्लाई हुनको लागि के हुन्छ त भन्नुहोस् त, कोही चाहिँ अब यसको प्रोफेसनमै लागेको मान्छेहरूले बनाउने भयो, कोही चाहिँ के भयो भने बनाउनको लागि चाहिँ ब्ल्याकमेलिङ हुने भयो या धोका गरेर भिडियो बनाउने भयो, त्यो भिडियोहरूलाई लोड गर्ने भयो। अनि त्यो कुरालाई हामीले फेरि हेर्ने भयौँ क्या। एकातिर चाहिँ हामी जिम्मेदार छौँ, हिंसामुक्त समाज निर्माण भन्छौँ, अनि हिंसा हुनु हुँदैन भन्छौँ, भोइलेन्स इन्डिङ हुनुपर्छ भन्छौँ, अर्कोतिर हामी चाहिँ रात दिन चाहिँ त्यही साइडहरू हेरेर चाहिँ गरिरहेछौँ। त जति तपाईँले हेर उति त्यो बनाउने पोस्ट गर्ने मान्छेले कमाइरहेछ, उसले पैसा कमाइरहेछ होइन। त्यो कारणले गर्दा कम्तीमा चाहिँ एउटा च्यालेन्जेस यो अभियान नै सुरु गरौँ न त। त्यो प्रोन साइट हुन त अहिले प्रोन साइटहरू बन्द भएको छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ नहेर्ने कसैले पनि भन्ने कुराहरू हेर्यो भने त त्यो कुराहरू हेरेर मजा आउने भनेको त त्यो पन त हामीभित्रै छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै सानो बच्चाहरू, महिलाहरू होइन, पुरुषहरू, तेस्रो लिङ्गीहरू यसको नराम्रो शिकारमा परेको छ। त्यही भएर let's discourage it कि किन हेर्ने यस्तो कुराहरूलाई, किनभने यसलाई यो जे कुराको सेटिस्फ्याक्सनको लागि त्यो कुराहरू हेर्छ, त्यस्तो कुराहरूलाई त बुझ्ने अरू पनि तरिकाहरू होला छन् नि, त्यस्तो एक्सप्लोर गरौँ न सम्भावनाहरू। त्यो कारणले गर्दाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ बेसी प्रमोट गर्नुपर्छ कि यो साइटहरू चाहिँ नहेर्ने भनेर।
बन्द गर्नु। Okay,
नहेरौँ, बन्द गरेर त हुँदैन, उपाय धेरै खोजिन्छ, तर भर्सक नगरौँ न। युथहरूबाट सुरु भयो भने त definitely चाहिँ चेन्ज हुन्छ।
okay, that's fine. तर मैले चाहिँ अर्को पनि एउटा सोसल कज देखेको छु यो हुनुमा होइन, किनभने हाम्रो समाजमा न हाम्रो घरमा यो कुरा गरिन्छ, यौनको कुरा गरिन्छ, न हामी कहीँ पनि यो कुरै गर्न चाहँदैनौँ कि, न हाम्रो शिक्षकले कुरा गर्नुहुन्छ, न हामी कुनै प्रोग्राममा कुरा गर्छौँ, न कहीँ पनि हामीले कसैलाई पनि यो भित्र चेन्ज। जस्तो हामी के सोचेको छौँ भने बच्चाहरू छन्, उसको बिहे गरेपछि उसले सिकिहाल्छ अथवा उसले गर्लफ्रेन्ड बनाउँछ, बोयफ्रेन्ड बनाउँछ, उसले सिकिहाल्छ भन्ने हामी छोडिदिएको छौँ कि भगवान भरोसे यो कुरालाई होइन। कहीँ पनि कुरा गर्न हामी रुचाउँदैनौँ। That's why हामी when lack of education हुन्छ, जब हामी जे पनि कुरामा एजुकेसनलाई जोडिरहेछौँ भने हाम्रो एजुकेसन करिकुलममा भएका कुराहरू पनि हामी बच्चाहरूलाई बुझाउन सकेनौँ कि भन्ने पनि एउटा दुर्बल पक्ष भनौँ के, दुर्बल पक्ष मध्ये यो पनि हो जस्तो लाग्छ। एउटा त पोर्न साइट हजुरले भन्नुभयो which is banned, अलिकति भए पनि कन्ट्रोल छ भनौँ होइन, सो त्यो एउटा भयो नै। तर अर्को पक्षमा हामी यो कुरा गर्न किन रुचाउँदैनौँ? जस्तो हामी घरबाटै बच्चालाई सिकायौँ, जस्तो यही जेन्डरको कुरालाई बाबुहरू नानीहरू दुवैलाई बसाएर यस्तो अगाडि छुन दिनु हुँदैन, पछाडि छुन दिनु हुँदैन होइन, कुन कुन अङ्ग छुन दिनु हुँदैन, यो कुराहरू हामी घरबाटै भन्यो भने ऊ कन्सियस हुन्छ नि बच्चाहरू, जुन 5 वर्ष 7 वर्षको बच्चाहरूलाई कसैले छुइरहेको छ भने ऊ त अलिकति इग्नोर त गर्छ नि, किनभने हामी बच्चैदेखि काउन्सिलिङ गरेको छौँ, त्यो कुरा बुझाएका छौँ भने जब 9-10 वर्षको हुन्छ अझ बुझ्दै जान्छ होइन। सो त्यो वेमा पनि हामी समाजलाई ट्रेन्ड गर्न सक्छौँ, त्यो कुरा पनि काहीँ न काहीँ लाग्छ होइन। र यो कुरालाई जोड्दै अब हजुरले एउटा अन्तिम रिमार्क्स राखिदिनुहोस्। Thank you.
Thank you so much है आजको यो डिस्कसनको लागि। अनि अर्को चाहिँ लास्टमा तपाईँले अहिले कुराहरू जोडिहाल्नु, अघि मैले भनिसकेँ छोराछोरी पाएर मात्रै हुँदैन, ठुलो जिम्मेदारी छ। त्यही भएर हिंसा त्यहीँबाट सुरु हुन्छ। छोराछोरीले चाहिँ बुढेसकालमा बुबुमाम खुवाउन दिन्छ भनेर आशा गरेर चाहिँ छोराछोरी जन्माएर आफ्नो जिम्मेदारी पुरा गरेर माया गरेको, अब उसलाई मेनी के भन्छ सम्भावना दिन होइन, आफ्नो स्वार्थ पुरा, त्यस्तो भन्यो भने बाबुआमालाई चित्त दुख्ला होइन। तर चाहिँ रियलमा चाहिँ सर्टेन एजुकेसन चाहिँ दिनुपर्छ। तर के हुन्छ भने चाहिँ हाम्रो सोसाइटी जस्तो प्रकारको छ नि, हाम्रो सोसियल नर्म्स, कल्चरल नर्म्सहरू सबै कुराहरू उदाङ्ग भन्दाखेरि चाहिँ त्यो पनि अप्ठ्यारो हुन्छ। केही कुराहरू चाहिँ लुकेको पनि राम्रो देखिन्छ, तर भन्ने तरिका, प्रस्तुति गर्ने तरिका, कोचिङ गर्ने तरिका फरक हुन्छ प्राइभेट पार्टको कुराहरू। किनभने विश्वमै जहाँ पनि भन्नुहुन्छ भने चाहिँ इभन डेभलपिङ कन्ट्रिजमा, हामी जस्तो नेपाल जस्तो देशमा या अन्य देशमा डेभलप कन्ट्रीमा पनि मोर देन 80% बच्चाहरू चाहिँ आफ्नो नियर डियर वानबाट, कुनै बाहिर मान्छेले आएर हुने गर्ने होइन नि अप्ठ्यारो तपाईँलाई, एकदम नजिकैको, एकदम परिवारभित्रको, जसलाई भन्न सक्दैन, प्रतिकार गर्न सक्दैन, त्यस्तो मान्छेहरूबाट चाहिँ हिंसाको शिकार भएको हुन्छ कि। त्यो कारणले गर्दा त्यो डाइरेक्ट से नो भन्ने कुरा छ नि बच्चालाई, त्यो प्राइभेटको पार्टको कुराहरू से नो भन्ने कुराहरू चाहिँ बाट, किनभने त्यो बच्चा हिंसाको शिकार भयो भने चाहिँ उसको सम्भावनाहरू कुण्ठित हुन्छ कि। त्यही भएर आफ्नो आमा बाउले आफ्नो छोरछोरीलाई चाहिँ क्लोजली मोनिटरिङ चाहिँ गरिरहनुपर्छ कि कतै केही गडबड त, केही अप्ठ्यारोमा त परेको छैन, किन एक्सप्रेस जतिसुकै कुरा गरे पनि हामीले एक्सप्रेस गर्न सक्दैन क्या त्यो कुराहरूलाई। त्यही भएर बाबुआमाले चाहिँ क्लोजली मोनिटरिङ गर्ने र प्राइभेट पार्टहरूको कुरामा पुरुषले मात्रै होइन, महिलाहरूले पनि अन्नेसेसरी चाहिँ कसैले पनि कसैको शरीर छुएको चाहिँ कसैले पनि मन पराउँदैन होइन। त्यही भएर शरीर भनेको चाहिँ मान्छेको इन्डिभिजुअल हो, पर्सनल हो, प्राइभेट हो। त्यो कारणले गर्दा त्यसलाई टच गर्ने अधिकार चाहिँ सबैलाई दिनु हुँदैन र त्यसलाई चाहिँ अलिकति फरक राख्नुपर्छ भन्ने छोराछोरीलाई मिनिमम एकदमै शिक्षा पनि दिएको हुँदैन। ठुल्ठुलो कुरा पढेर पास गर्ने भन्ने कुराहरू छ, तर इभेन केटी मान्छेहरूलाई पिरियडको टाइममा कसरी व्यवस्थापन त्यो पनि थाहा हुँदैन होइन। यो हिंसाको कुराहरू पनि थाहा हुँदैन, समानताको कुरा पनि थाहा हुँदैन, रोलको कुराहरू पनि थाहा हुँदैन। अनि त्यत्तिकै बच्चाहरू बढ्छ अनि घरमा आमाको रोल, बुवाको रोल देख्छ, त्यसको धेरै असर परिरहेको हुन्छ। अनि त्यसको असरले गर्दाखेरि चाहिँ त्यो बच्चा जुन तरिकाले चाहिँ त्यो जुन सम्भावना लिएर जन्मिएको थियो नि एउटा बच्चा त जे पनि हुन सक्थ्यो नि त उता होइन, उसको सम्भावना, त्यो सम्भावनालाई हामीले चाहिँ मारिदिन्छौँ, कुण्ठित गरिदिन्छौँ। समाजबाट सुरुवात हुँदैन, यो घरबाट सुरु हुन्छ। समाज भन्ने त म कहीँ छ नै भन्ने लाग्दैन, तपाईँ हुनुहुन्छ कि म छु होइन। हामीहरूलाई समाज समाज भन्छौँ, हामी दोष अरूलाई थोपर्छौँ। त्यही भएर अरूलाई दोष मेरो त अन्तिम अनुरोधै यही छ, समाज भन्ने काहीँ छैन। म एक्जिस्ट गर्छु, तपाईँ एक्जिस्ट गर्नुहुन्छ, इन्डिभिजुअल एक्जिस्ट गर्छ। त्यही भएर हामीले आफूबाट सुरु गर्नुपर्छ होइन, र विभेद गर्नु हुँदैन, सबैको सम्मान गर्नुपर्छ। रेडक्रसको कुरा पनि जोडेँ, यो लैङ्गिक तथा के अरे यौन तथा लैङ्गिक हिंसामा हाम्रो मेजर कुरा ह्युम्यानिटीले सम्बोधन गर्छ भने पनि हाम्रो चारवटा प्रिन्सिपल छ कि यो उनीहरूको सेफ्टीको कुराहरूलाई एकदम हेर्नुपर्छ। त्यसपछि लिएर चाहिँ डिस्क्रिमिनेसन गर्नु हुँदैन, असमानता गर्दैनौँ, विभेद गर्दैनौँ हामीले। त्यसपछि कन्फिडेन्सियलिटीको कुराहरू, कहिलेकाहीँ केस परेको हुन्छ, सेयर गर्छन्, नजिकैबाट सुन्ने, त्यो विश्वास लिने, उनीहरूलाई पहुँच बढाउने, त्यस्तो गर्ने, त्यो कन्फिडेन्सियलिटी मेन्टेन गर्नुपर्छ। र अर्को रेस्पेक्ट गर्नुपर्छ कि यौन तथा लैङ्गिक हिंसामा पर्यो या पर्न सक्छ भनेर अपहेलना गर्ने होइन, रेस्पेक्ट गर्नुपर्छ। त्यही भएर के भन्छ अब सद्भाव फैलाउँ, प्रेम फैलाउँ, सबैलाई एकै नजरले हेरौँ, एज अ ह्युमन बिइङ हेरौँ, शिक्षामा अवसर बढाउँ, हिंसामुक्त संसारको परिकल्पना गरौँ, घरबाट सुरु गरौँ, घरभित्रबाट मबाट सुरु गरौँ, यो हिंसा रोकथामको लागि सबै प्रतिबद्ध हौँ होइन। र सुनौलो संसार निर्माणमा चाहिँ हामी सबै एकैसाथ अग्रसर हौँ, हातेमालो गरौँ भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
Thank you ma'am, thank you so much. सुरुवात आफैबाट गर्नुपर्छ, यो सुरुवात आफैबाट भएर नै यो संसारभरि नै पुग्नेछ र एकले अर्कोलाई सिकाएरै र हातेमाइलो गरेर नै यो हामी जति पनि विभिन्नताका कुरा गरेको छौँ, जति पनि विभेदका कुरा गरेको छौँ, त्यो सबै हट्नेछ र यो समाज हामी हाम्रो घरदेखि सुरुवात भएर यो संसार नै समृद्ध हुनेछ, सुखी हुनेछ भन्ने पूर्ण आशाका साथ आजको यो हाम्रो 10औं एपिसोडबाट हामी बिदा हुनुभन्दा अगाडि पूजा म्याम जो आफ्नो अमूल्य समय यति रातिसम्म हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु पूजा म्यामलाई पनि, पूजा म्यामलाई।
Thank you so much. हस्, नमस्कार।
र त्यसै गरी Thank you. अनि अरू जो हामीलाई हेरेर साथ दिनुभयो, पक्कै पनि तपाईँहरूले पनि यो कुरा बुझ्नु र आफ्नो परिवारमा यो असमानताको कुरा हटाएर अघि बढ्नुहुन्छ भन्ने आशाका साथ हामी शुभरात्रि भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद। सुखी रहनुहोस्, मस्त रहनुहोस्।